अनि हामीलाई नसोधिकन न 8कोलाई जानकारी छ, न 19कोलाई जानकारी छ, न 10कोलाई जानकारी छ, न 18लाई जानकारी छ। रातको 12 बजे पनि कुदेको छौँ हामी पानी पर्दाखेरि।
सरकारी सामुदायिक विद्यालयहरूलाई स्कुल बस दिने, वर्ष पछि एउटा एउटा दिउँ, दिँदै क्रमशः जाउँ। जो विद्यालयसँग चाहिँ नि बस छैन त्यहाँबाट दिन सुरुवात गरौँ।
सस्तो लोकप्रियता हैन, ज्येष्ठ नागरिकलाई भत्ता के अरे स्वास्थ्य बिमाहरू सबै वडा वडादेखि गरिरहेछ, सरकारले निःशुल्क गरिरहेछ, त्यही एजेन्डा आउँछ। फेरि बस किन्ने, एम्बुलेन्स किन्ने, सब वाहन किन्ने, स्टन्टबाजी क्या नगर।
अब यसरी तपाईँ के अरे कार्यालयभित्र बसेर त्यसरी बोल्ने होइन। अब रह्यो अर्को कुरो,
विधिवत ढङ्गले लगेर अर्को बैठकमा पास गर्नुहोस्। त्यसमा वडाहरूको पनि कतिवटा नगरसभा बस्दैछ, वडाहरूको पनि विभिन्न रकमअन्दारको विषयहरू अहिलेसम्म टुङ्गिएको छैन।
ल यो
त्यसै गरी 5वटा विषयगत समितिहरूको पनि धेरैवटा रकमअन्दारको विषयहरू छ, त्यो विषयहरू पनि नटुङ्गिएको अवस्था हुँदाखेरि सम्पूर्ण विषयगत समितिहरूमा छलफल भई उहाँहरूको पनि छलफल गरी बजेट तर्जुमा समितिको बैठकपछि नियम कानुन सम्मत ढङ्गले चाहिँ कार्यपालिका बैठकमा आउन हुन म विनम्र अनुरोध गर्दछु।
समिति होइन, यो समितिभित्र बाहिर म राख्छु। ल धन्यवाद। अब यसलाई चाहिँ के गर्नु, घटघाट अझै पनि हुन सक्छन्, हुनु पनि पर्दछ। अब यो हामीले हाम्रो आन्तरिक संयन्त्रभित्र अलिअलि छलफल गरिएको कारणले गर्दाखेरि यहाँ आयो। अब हाम्रो जो कार्यपालिका सदस्यज्यूले उठाउनु भएको विषय चाहिँ कस्तो छ, कहिलेकाहीँ कस्तो भइरहेछ भने पहिले प्रमुखजी हुनुहुन्थ्यो, म उपप्रमुख हुँदाखेरि पनि कहिलेकाहीँ विषयगत समितिहरूको भूमिका मिनिमाइज हुने र कार्यपालिकाको भूमिका चाहिँ अलिकति हाबी हुने स्थिति कहिलेकाहीँ हुँदो रहेछ, हुने गर्दछ। त्यतिखेर यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक छ। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक छलफल हुने एउटा संयन्त्र छ, सो संयन्त्रबाट छलफल फाइनल गरौँ। त्योभन्दा बाह्य ढङ्गले गरिने छलफल, विषयगत समितिको छलफल पनि त्यो कुरालाई समन्वय गरेर के अरे विषयगत समितिहरूमा त्यसलाई पनि जोडजाड गरेर त्यो समितिको बैठक र वडाबाट आएको संशोधनको चाहिँ विषयसहित तर्जुमाबाट अनुमोदन गराएर कार्यपालिकामा ल्याउँदाखेरि नै राम्रो हुन्छ। त्यो पनि अलिअलि त लागेकै थियो छ। त्यसले गर्दाखेरि फेरि पनि सम्पूर्ण वडा सदस्यज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई के भन्छु भन्दाखेरि टेन्टेटिभली यो आएको छ, हामीले हेरेको हेरेकै छौँ, फेरि हातमा परेन भनेर भन्दा पनि नभनौँ। र हाम्रो संसदीय दलको चाहिँ नि टिमका फेरि अरू छलफल हुन सक्छन्, थपघट हुनसक्छ नि त। अनि बाँकी विषयगत समितिहरूमा त्यो छलफलहरू इन्डोर्स गराएर विषयगत समितिहरूले पनि थपघट अलिअलि केही कुरा गर्ने हुन्छ, फेरि मेरो गोरुको 12 टका भनेर अल्झाउने र अड्काउनेतिर नजाउँ। अनि त्यस पछाडि तर्जुमा समितिको बैठक एकपटक राखेर यसलाई अनुमोदन गरेर जाउँ। अब हाम्रो बाध्यता र हाम्रो सीमा चाहिँ के छ भन्दा 3 गते नगरसभा गर्ने, 3 गते बिहिबार 10 बजेदेखि चाहिँ नि, 10 बजे भनेको छ तपाईँले, 10 बजेदेखि नगरसभा गर्ने हाम्रो निर्णय भइसकेको कारणले गर्दाखेरि सो मितिलाई मध्यनजर राख्दै नगरसभा हुनुभन्दा अघिल्लो दिन 1 गते तर्जुमाको बैठक राख्ने गरी, त्यो 1 गतेभन्दा अगाडि 29 गते, अब हिजो आज भरे भोलि 1 गतेको बिहान स्यान कता हुन्छ वा 2 गतेसम्म तर्जुमाको बैठक राख्ने गरी अनि तर्जुमाको बैठक राखेर कार्यपालिका पनि त्यो हामी चाहिँ नि उमा जानुभन्दा अगाडि कार्यपालिकाले त त्यसलाई चाहिँ नि समिति ग्रहण गरेर जानुपर्छ। त्यो गर्ने गरी टाइम बाउन्ड गर्ने गरी यो बैठक यो के अरे यो एजेन्डालाई चाहिँ
3 गते नै गर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन, होइन, सकिँदैन, 3 गते सकिँदैन।
म एउटा कुरा राख्छु, फेरि तपाईँलाई नै पर्छ है फेरि।
हजुर भन्नुहोस् त। होइन, परस भन्नु न, भन्नुपर्छ,
यो अब सबैलाई थाहा फेरि है, यो जुन छ रकम दरको विषयमा यो हामी संसदीय दलको नेताहरूलाई कसैलाई जानकारी छैन, कसले गरौँ के गरौँ कारोबार मेयर साहबलाई थाहा छ।
पर्छ।
हामी 19चोटि बैठक बसेर यो बजेट लिएको सबैलाई थाहा छ। यहाँ साथीभाइ मिडिया कर्मीहरू छ होइन, अलिक बढी उफ्रिने त्यति बेला कारोबार मेयर ज्यू नै हुनुहुन्थ्यो, दुई दुईचोटि दुई तिनचोटि त बैठकमै आउनु भएन, सबैलाई थाहा छ। तर यो धरान धनकुटे रोडको जहिले पनि सारेको छ, सारेको छ। हामी चाहिँ त्यहाँ ल्याउनुपर्छ। अहिले चैतको महिनामा पनि पानी आएर त्यहाँ ड्रेनबाट निस्किएर सुरज सर जहिले पनि धाउनुहुन्छ, सुरज सर कहाँ हुनुहुन्छ? अनि हामीलाई नसोधिकन न 8कोलाई जानकारी छ, न 19कोलाई जानकारी छ, न 10कोलाई जानकारी छ, न 18लाई जानकारी छ। रातको 12 बजे पनि कुदेको छौँ हामी पानी पर्दाखेरि। कसैको स्कुटी डुबेको छ, कसैको सफारी डुबेको छ, मान्छे बगाएको छ।
तर हामी 19 चोटि बसेर यहाँ लाउँदै गर्दाखेरि पनि यो फेरि हामीलाई नसोधिस् हुन्छ नि। र यो कुरा के हो भन्नाले यो चाहिँ एकदम कार्यवाहक मेयरज्यूलाई म भन्न चाहन्छु, यो चाहिँ एकदम मनमै लिएर राख्नु होला। यो धरान धनकुटा रोडको मेरो अनुरोध, मैले यो पढेँ, यो पढिसकेपछि थुप्रै वार्डको आयो होला, तर हाम्रो 18 नम्बर वार्डको आएको पनि छैन र यस्तै तरिका हो भने आउँदैन पनि। विगतमा पनि 18ले गरेको पनि थियो। त्यो भएको नाताले म उपमेयरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यवाहक ठिक छ, कार्यवाहक
मेयरज्यू नै हो, मेरो लागि मेयरज्यू नै हो होइन।
ठिक छ, ठिक छ।
त्यही कुर्सीमा है 10को अध्यक्षले भन्नुहुन्छ, हिजो त्यहीँ बस्दाखेरि चाहिँ बुडुक बुडुक उफ्रिने पूर्व मेयर हर्कराज राईसँग मेयर हुँदाखेरि, हर्कराज राई मेयर हुँदाखेरि ऊ हाम्रो अहिले कार्यवाहक मेयरज्यू चाहिँ त्यति बेला उपमेयर हुनुहुन्थ्यो। तपाईँ हामी सबैजना यहाँ 28 जना, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्य, हामीले सबैले देखेको छौँ। यही हलमा म उफ्रिने अनि सर्ट कि सर्ट आफ्नो मन खुसी गरेर हुन्छ। हामी 19 चोटि बसेर यो बजेट लिएको, यो धरान धनकुटे रोड हुन्छ नि, यो धरान धनकुटे रोडको लागि हामी 19 चोटि हामीले गरेको छौँ त्यो कुरा। 15 अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अहिले अब हाम्रो 17 अध्यक्ष हुनुहुन्न, हामी बसेर छलफल गरेर यो बजेट लिएको, यो धरान धनकुटे रोडको बजेट चाहिँ नकाटिदिनु हुन भन्दै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल अब गाली त मजाले गर्नुभयो अध्यक्ष, 18 को अध्यक्षज्यूले होइन, सुझाव।
गाली होइन, सम्मान,
अझ 18 को अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो गाली अर्को हो।
सुन्नु सुन्नु, म धन्यवाद दिन चाहन्छु, किनभने नि यो अहिले जुन शीर्षकान्तर र रकमान्तरको जुन शीर्षक आएको छ, यो बजेट शीर्षक रकमान्तर पूर्व नगर प्रमुखज्यूले गर्नुभएको बेहोरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। पूर्व नगर प्रमुखज्यूले त्यो अगाडि अघि अनुमोदन गरेको चाहिँ काम भइसकेको हो। यो तपाईँलाई लिस्ट चेकलिस्ट आएको छ नि, यो लिस्टिङ हजुर, यो लिस्टिङ आएको चाहिँ पूर्व नगर प्रमुखज्यूले त्यो चाहिँ कार्यान्वयन भएको छैन।
हामीले पटक पटक भनेको छौँ, पाकनचोटि बस्दै गर्दाखेरि ल्याउनुहोस् है, नगरको ल्याउनुहोस् है भनेर तपाईँलाई भनेको होइन होइन, तपाईँलाई भनेको त लिएको भए अहिले आएर पूर्व मेयरलाई देखाउनु हुँदैछ, तर हामी बस्दै गर्दाखेरि त तपाईँलाई भनेको हो नि त।
सुन्नुहोस् न, त्यो चाहिँ सुन्नु न, मैले गरेको होइन नि त यो त, मैले यो ल्याएको छ त्यतिखेर के। अब त्यो सुन्नु न, तपाईँलाई सुन्नु न, अब यो फेरि यहाँ गलतपथी नगरौँ कि भोगो सत्य थियो हो नि त, मैले भन्नु पऱ्यो नि त।
अनि तपाईँले त्यसो पूर्व मेयरको भनेर भन्नुहुन्छ अनि होला, तर हामीलाई भनेको भए हुन्थ्यो, पापनचोटि बसेको हो नि त।
अब यति भएपछि तपाईँले जानकारी लिइदिनु नभएको के, जानकारी यति त जानकारी भयो नि त तपाईँलाई।
हो ठिक छ,
मैले कार्यपालिकालाई कम्तीमा जानकारी पनि हुनुपर्छ क्या यो, किन नभएर तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो नि त, बा उहाँले पो गरेको हो कि भनेर तपाईँलाई हुनसक्छ।
हामीले पापनचोटि बसेर मैले नै 15 अध्यक्षज्यू 14 अध्यक्षज्यूले नै 14 अध्यक्षज्यू दुईचोटि आउनु भएन, 5 चोटि म आएको बसेको छु।
अब
15 अध्यक्षज्यू संसदीय दलको नेता आदरणीय दाई हुन्छ नरेश राम 15 अध्यक्षज्यूले हामीले मागेको हो,
तपाईँले हामी पहिले पठाएको थियौँ, यो पठाएको थियौँ, पठाएको थियौँ कि सुन्नु न, मैले भने होइन, भन्ने नभने भनेकै यही हो।
तर भन्नुभयो त 8चोटिमा आउनुभयो।
सुन्नु न, भनेको हो कि मैले तपाईँलाई अब अहिले ठिक छ, यतै ठिक छ, बुझिएन भने पनि अब यो विषयलाई अरू थप नलगिकन भोगो कुरा यही हो। अनि हामीले हाम्रो शीर्षकबाट अदल बदल गर्ने कुराहरूको कुरा प्रस्ताव गरिएको छ। अब वडाबाट आएका कुराहरू पनि हुन्छन्, त्यो कुरालाई समेटेर लानुपर्छ। तर अब यो सबभन्दा फेरि अघि उहाँ हाम्रो अध्यक्षज्यूले भनेको कुरा ठिक छ, धनकुटे रोड बन्नुपर्छ। अब फेरि अहिले फेरि अब मिडियाबाट खिचेर काटेर नलाउनु होला, त्यो शीर्षकको रकमान्तर यो बढी कसैले गरेको होइन है। फेरि यहाँ अरू शीर्षकहरू नाम लिँदिनँ म, त्यो पनि हामीले गरेको होइन। त्यो उहाँले चाहिँ नि यो शीर्षकको पैसा यहाँ दिनु भनेर चाहिँ उहाँले गर्नुभएको कारणले गर्दाखेरि यो भएको हो। यो चाहिँ लाउनु, फेरि गाली नखुवाउनु, फेरि यहाँ हाम्रो 18 को अध्यक्षलाई पनि गाली नखुवाउनु, मैले पनि धनकुटे रोडको फेरि यता काबाले चाहिँ काटिदिन्छ नगर्नु होला, सत्य कुरा चाहिँ कम्तीमा बाहिर लगिदिनु होला। र यो कुरा आउँदो आउँदो होइन चाहिँ अब ब्रेकडाउन सहित बजेट तर्जुमा जाँदाखेरि होइन 18 ज्यू त्यो आउँदाखेरि यो विषयवस्तुहरू सबै त्यहाँ आउनेछन्, त्यहीँ छलफल गरौँला। बाँकी एक दुईवटा थपघट भएको कुराहरू हामी फेरि हाम्रो संयन्त्रभित्र पनि छलफल गर्ने प्रतिबद्धतासहित यो एजेन्डालाई स्थगित गरौँ। आउँछ आउँछ, त्यो पनि सबै आउनुपर्छ, आउँछ आउँछ, सबै आउँछ।
यो रङ्गशालामा छुट्याएको 40 लाख रुपियाँ छ कि त्यो
हामीहरूले गरेका सबै कुराहरू आउँछन् के, आउनुपर्छ यो, किनभने यो बढीले गर्ने निर्णय हो, यो व्यक्तिगत निर्णय होइन, होइन। त्यसले गर्दा आउने कुरा जानकारी गराउँछु। ल म अगाडि बढाउँ यो विषयवस्तु।
मेयर सर, रङ्गशालामा छुट्टा नबन्ने भएपछि त्यो पनि यहाँ केही आएन।
हजुर, त्यो त्यहीँ काम गर्ने भन्ने सुनेको थिएँ मैले।
बनाउँछु भन्दै अघि
त्यहीँ त्यो
त्यो त भिन्दै हो।
होइन, त्यहीँ बनाउने भन्नुभएको थियो। त्यहाँको अब
बनाउनु त बनाउने कि, तर शीर्षक त त्यो भएपछि त्यसमा बनाउनु पर्छ नि फेरि।
त्यो त त्यही बनाउनु पऱ्यो।
त्यो त बन्दैन, त्यो बन्दैन।
त्यसै शीर्षकान्तर त गर्नु पऱ्यो नगरसभाबाट।
होइन, अब यस्तो छ नि त, अहिले यो त तपाईँलाई ड्रप भयो नि त, ड्रप भएपछि त्यस्तो छ भने लिएर आउँदा भइहाल्छ।
मैले अघि भने नि, अघि मैले फेरि भने है, यो मूलत एउटा दुईवटा अहिलेको कार्यवाहक प्रमुखज्यूका पनि थप अरपर गर्नुपर्ने। अब तपाईँहरूलाई अब यही त छ त, अब कुरा यही छ, हरेक पटक यही छ, मैले के भन्ने?
होइन, मैले भन्नु खोजेको जस्तै अघि दाइले भन्नुभयो नि त्यहाँ 40 लाख।
म अर्को कुरो रकमान्तरै गर्ने पहिलेकै ट्रेन हो भने मैले गर्ने हो, तर म अनुमति नलिकन त्यस्तो गर्दिनँ भनेर म तपाईँलाई भन्छु। हेर्नुहोस्, यति त भने नि त मैले, गर्ने त पहिले प्रमुखजीले हान्दा हुँदै चलनै छ नि त, तर गर्दैनौ त्यो।
अनि मैले आदरणीय अध्यक्ष यसमा मेरो पनि छ भन्दाखेरि यो अहिले 1 देखि 6वटा पानामा चाहिँ रकमान्तर शीर्षक अन्तरको शीर्षकको टाइप भएको छ।
एउटा शीर्षक अन्तर रकमान्तर छ,
जस्तै तपाईँलाई उदाहरण दिउँ, वडा नम्बर 15 यहाँ खोज्दै जानु भेटिन्छ, 19 नम्बर 22 नम्बर लगायतको अर्को एउटा पानामा चाहिँ 3टा शीर्षक। त्यो कस्तो भन्दा आहा कहाँबाट यो कार्यवाहक मेले यताउता पो गऱ्यो कि खुलासा मिल्यो कि, हामी के म बारम्बार के भन्छु भने यो आउने बित्तिकै पढ्नु पऱ्यो, खन्काउने होइन, पढ्नु पर्छ। 18 अध्यक्षले आउनुभएको कुरा 1 करोड रुपियाँ चाहिँ सोधखोज गर्नुपर्छ, त्यसरी मासिनु हुँदैन।
छलफल गरौँ, त्यो त गर्ने फाइनल छैन नि त।
तर म कहाँ सन्तुष्ट छु, तपाईँहरू सबै हुनुपर्छ। कोही कोही धेरै वडाको परेको छ, चुप लाएर बस्नु भएको छ, कसरी पऱ्यो त? सतहीमा जाउँ न हौ अध्यक्षज्यूहरू, कापा सदस्यज्यूहरू। मैले भने 19 नम्बर वार्डमा रातो किताबमा लेखिएको छ 5 लाख रुपियाँ, अर्को चाहिँ नि 22 नम्बर वार्ड के अरे पेजमा लेखिएको छ, यहाँ ठक्कै मेरो 15 भनेको उदाहरण है, 19मा 5 लाख।
छैन, मैले गरेकै छैन कि
यो के को त भन्दा पुष्पला मार्ग बाटो बनाउनु पर्ने कालो पत्रे बनाउने 50 मिटर बनाउँदाखेरि त्यसमा के आयो त भन्दाखेरि माथि पिण्डेश्वरी पोखरीको पश्चिम र पूर्वपट्टिको खोल्सा नबनिकन त्यो बाटो नबनाऊ भनेर भानुमार्गमा लडाइँ झन्डै भयो।
एउटा दोहोरा त्यो
त्यसो गरेपछि त्यहाँ पाउनुपर्छ भनेर महाशाखासँग जोडिएर इन्जिनियर स्वयं लगेर मैले देखाएर त्यो बाटोमा त्यो बाटो सट्टा त्यहाँ बनाउँ भनेर व्यवस्थापन भएर आएको हो। ठ्याक्कै यो कुनै कहाँको आएन। अनि भरे 15को जे पाए त्यो गर्ने कुरो पनि त्यस्तो छ हाम्रो क्या, आफ्नो नहेर्ने परको यसो हेर्ने, त्यो आँखा अलिक सही ढङ्गले हेर्नु। अरू अध्यक्षज्यूलाई मेरो अनुरोध, 18 अध्यक्षज्यूले आउनुभयो ठिक छ कुरा, त्यो मासिनु हुँदैन। यो 5 15को 19 नम्बर मासिएको म पनि त कराउँथेँ होला। त्यही कारण तपाईँहरूको के छ, कहीँ नगर प्रमुख चुनाव जितेर जानुभयो, निवर्तमान नगर प्रमुख चुनाव जितेर जाँदाखेरि काहीँ गजमगुजम गऱ्यो कि गरेको पनि छ, यहाँ प्रष्टै गरेको पनि छ। त्यसो हुँदा अर्को 15 नम्बर वार्डको 22 नम्बरमा 5 लाखै छ। झिँगो समाजको नामबाट झिँगो समाजलाई हामीले 5 लाख भनेको अहिले उहाँले पर दाह संस्कारमा चेन्ज गर्ने रातो किताबमै भएको यो कहीँबाट यो उछिटेर आएको पैसो होइन। त्यही कारण अध्यक्षज्यूहरूले पनि अध्ययन गर्दा अब यो सिस्टम अघि पूर्वाधार समितिको संयोजक पूर्वाधारको शीर्षकहरू हरेक अर्धवार्षिक नगरसभाको शीर्षक गर्दाखेरि कुन कुन विषयको त्यो विषयको समितिको बैठक बसेर त्यहाँबाट छलफल बहस गरेर ल्याएर अनि बल्ल तर्जुमा बसेपछि अनि आउनुपर्ने सिस्टम हो। त्यसो संयोजक आदरणीय कार्यवाहक नगर प्रमुखज्यू हुनुहुन्छ तर्जुमाको। त्यसो हुँदा यसलाई राम्ररी पढौँ। अनि 18 अध्यक्षज्यूले भन्नुभएको कुरा एक करोड काट्नु हुँदैन, काटिसक्यो भने कहाँबाट लाने हो, सम्बोधन गर्ने काम हो, हजुरको जिम्मा छ नगर कार्यपालक प्रमुखको भन्दै यसलाई पास गरेर जाउँ। अहिले अर्को बैठक आउने गरी होइन, अर्को बैठक।
ल अर्को यो त स्थगित हो, नियत खोट छैन, हामी सबै यसलाई मिलाएर जाने पक्षमा छौँ। अहिले विषयवस्तु अर्को कार्यपालिकामा जाने गरी गर्दा भयो त, त्यसलाई गरौँ, त्यो गर्दा त मिलाएर जाने। ल त्यतातिर जाउँ त, ल मिलाउँ, हस् हस्। गरी हस्तान्तरण गर्ने निर्णय गरौँ भन्ने छ
कस्तो अप्ठ्यारो अप्ठ्यारो एजेन्डा आउँछ भने नि।
हो,
अब यो विषय सामाजिकको स्तरीय निर्णय हुँदाखेरि बजेट चाहिँ कहाँनिर रहेछ त?
होइन? भन्नु न, दिनु न अधिकार। त्यही त प्रमुख स्तरीय निर्णय हुन्छ त्यो पनि।
प्रमुख स्तरीय निर्णय हुँदाखेरि यसको लागि यहाँ अलिक
भाँडोमा आउँदा त हो।
खोइ के हो के हो कुरै बुझ्न सकिएन। हामी घाटा बजेट 68 करोड छौँ, 68 करोड हामी घाटा बजेट छौँ। योजना 68 दुना ल्याउँदैछौँ, भुक्तानी गर्न सकिन्छ?
योजना त पास गरौँ न, बस किन्नलाई के भएको छ र? कम्तीमा नि हाम्रा बालबालिका 13मा पब्लिक स्कुलमा 20को माथि टुप्पोबाट र 4को के अरे शिवजटादेखि पारीबाट हिँडेर आउँछन्। सदन स्कुलमा हर्दियाबाट हिँडेर आउँछन्। राखौँ न, विद्यालय छानौँ, राखौँ, एउटा मात्रै होइन 5वटा 6वटा किनौँ, आवश्यकता छ। त्यसै गरी उहाँ के अरे 20 नम्बरको भालडुङ्गामा लगभग 2 घन्टा हिँडेर आउँछन् विद्यार्थी। बस धेरै चाहिएको छ, तर स्रोत सुनिश्चित गर्न सकिन्छ सकिँदैन, भुक्तानी गर्न सकिन्छ सकिँदैन।
यतापट्टि बसको के छ?
भुक्तानी गर्न यदि रातो किताबको भुक्तानी गरेर रहने रकम रहेछ भने बस किनौँ।
बसको छ बनाएको यहाँ ल्याउनु त्यो कुरा बसको
रातो किताबमा भएका योजना बाँडेका भोलि भुक्तानी गर्न नसकेर किन्ने व्यक्तिलाई नि फसाएर नगरपालिकालाई पनि फसाएर अरूलाई फसाउने काम नगरौँ।
ए बसको गर्नु।
एक दोस्रो कुरो, विद्यालय कुन छनौट नभइकन भनिएको छ यहाँ। मेरो सोचाइमा दुर्गम क्षेत्रलाई प्राथमिकता होस्। ड्रपआउटको सङ्ख्या बढ्न थालेको छ, बसाइसराईको सङ्ख्या बढ्न थालेको छ। विद्यार्थी पढाउनको लागि 4का जनसङ्ख्या 5मा आएर बस्नु भएको छ, 15मा आएर बस्नु भएको छ। विद्यार्थी पढाउनको लागि 20का जनसमुदायहरू 11, 16 र 17मा आएर बस्न बाध्य हुनुहुन्छ। ती क्षेत्रलाई मध्यनजर गरेर यदि किन्ने नै हो भने मध्यनजर गरेर बस सञ्चालन गरौँ। तर एउटा मात्रै विद्यालयलाई होइन, गर्दा समान दृष्टिकोण हेरेर दुर्गमको समान तरिकाले सबै विद्यालयलाई पुग्ने गरेको बजेट राखेर किन्न म आग्रह गर्दछु।
तपाईँलाई मेरो कुरा के छ भने धरान उपमहानगरपालिकाले सरकारी सामुदायिक विद्यालयहरूलाई स्कुल बस दिने, वर्ष पछि एउटा एउटा दिउँ, दिँदै क्रमशः जाउँ। जो विद्यालयसँग चाहिँ नि बस छैन त्यहाँबाट दिन सुरुवात गरौँ, सबभन्दा धेरै विद्यार्थी भएकोबाट दिन सुरुवात गरौँ, सञ्चालन कार्य सब उसैले गर्ने गरिदिउँ। अझ राम्रो चाहिँ अब कार्यपालिका सदस्यज्यूले चाहिँ भन्नुभयो भने सुन्नु न, ए बाबा तपाईँ यस्तो कुरा नगर्नु, मेरो कुरा सुन्नु न पहिले, मेरो कुरा सुन्नु न त। अनि नगर प्रमुखले चाहिँ आफ्नो कुरा राख्न नपाउने, आफ्नो योजना राख्न नपाउने पुरा मैले भने त पूर्व तारिकको छलफल हुँदैछ, यो किन निर्णय गरौँ, त्यो बस सञ्चालन के अरे बस प्रदान गर्ने कार्यविधि बनाऊ होइन, दुर्गमबाट दिने भने दुर्गमबाट सुरुवात गरौँ, सबभन्दा धेरै विद्यार्थी हुन्छ भने सबभन्दा धेरै विद्यार्थी हुनेबाट सुरुवात गरौँ, त्यसलाई निर्णय गरौँ नि त, गर्न चाहिँ गरौँ न त।
पूर्व तयारी सहित शिक्षा समितिलाई थाहा छैन, शिक्षा महाशाखालाई थाहा छैन, समितिलाई थाहा
मेरो प्रस्ताव
पहिले समितिबाट निर्णय गर्दै गर्दै आउनु,
होइन, मैले प्रस्ताव गरेँ त्यो कार्यपालिकाभन्दा ठुलो समिति कुन हुन्छ त भन्नु त,
समितिमा आवश्यकता के हो त उहाँहरूले पनि त निर्णय गर्नु पर्ला नि।
निर्णय गरौँ, बाँकी कुरा मिलन चाहिँ मेरो यो कुरा अलिकति भन्नु न, अनुमति दिनु न यो पनि।
स्कुललाई बस दिने हो होइन?
मेरो मैले राखेको 20 नम्बर वडामा हाम्रो आन्तरिक स्रोतको बजेट नआउने भनेर आर्थिक विकास महाशाखाबाट हाम्रो भेषा सरबाट पनि जानकारी आइसकेको छ। वडा वडामा बजेट निकासा भएको छैन आन्तरिक स्रोतको, होइन? माथि नेपाल सरकार अनुदानको बजेटहरू पर्याप्त पाएको रातो किताबमा भएको राजस्व बाँडफाँडको प्रदेश सरकारको बजेटहरू आएको छैन, होइन? आन्तरिक स्रोतको बजेट धरान 10ले 28 लाख पाउनु पर्नेमा 9 लाख मात्र पाइरहेछ 9 महिनामा, होइन? अब त्यो आउँदैन भन्ने कुराहरू चाहिँ वडा वडामा बजेट आउँदैन, 10% घाटा बजेट बनाएको र त्यस 10% घाटा बजेट बनाइसके पछाडि यो वर्षको कटान गरेर बाँकी आउने बजेट पनि आउँदैन भनेर चाहिँ आइरहेछ हामीलाई चाहिँ वडा वडामा। नगरपालिकामा चाहिँ फेरि यो बस किन्ने पैसाहरू, एम्बुलेन्स किन्ने पैसाहरू, सब वाहन किन्ने पैसाहरू यो कहाँदेखि आउँछ भन्ने अचम्म लाग्छ कि मलाई के, होइन? कहाँदेखि आउँछ यो बजेटहरू भनेको उडेर आउँछ कि झ्यालदेखि छिर्छ कि ढोकादेखि छिर्छ भन्ने कुराहरू चाहिँ म यो बुझ्न चाहन्छु क्या। वडामा बजेट नआएको कति महिना भइसक्यो हाम्रो अध्यक्षज्यूहरू? आन्तरिक स्रोतको बजेटहरू नआएको, बाँडफाँड नभएको कति महिना भइसक्यो वडामा? पूर्वाधार विकास समितिको के अरे बजेट नआएको कति भयो? नेपाल सरकारको नआएको, राजस्व बाँडफाँडको बजेट नआएको कति भयो? वडा वडामा दिनुपर्ने दायित्वहरू, काम गरेको योजनाहरू भुक्तानी गर्नुपर्ने कतिवटा बिलहरू छ अध्यक्षज्यूहरूको, होइन? वार्डमा उठेको पैसा कि वडामै चलाउनु पाउनु पर्यो नि त, होइन? नत्र भने त यहाँ खालि यो झमेला गाडी कि स्टन्ट बाजी क्या। अब मलाई त्यही फिल हुँदैछ क्या यहाँ बसेर नि। हिजो पनि त्यही कुराहरू म गराउँथेँ, स्टन्ट बाजी स्टन्ट बाजी भन्थ्यो, होइन? स्टन्ट गर्यो उस्तो गर्यो भनेर सामाजिक सञ्जाल आउँथ्यो नि। अब फेरि स्टन्ट बाजी नै लाग्न थालिरहेछ क्या यो कार्यपालिका बैठकमा मलाई। सस्तो लोकप्रियता, होइन? ज्येष्ठ नागरिकलाई भत्ता के अरे स्वास्थ्य बिमाहरू सबै वडा वडादेखि गरिरहेछ, सरकारले निःशुल्क गरिरहेछ, त्यही एजेन्डा आउँछ। फेरि बस किन्ने, एम्बुलेन्स किन्ने, सब वाहन किन्ने, स्टन्टबाजी क्या नगरौँ न। सबैले पढेर लेखेर बुझेर आएको छ क्या यो पर्याप्त कुराहरू क्या। कर्मचारी साथीहरूलाई पनि यस्तो खालको तपाईँहरूले सल्लाह सुझाव पनि दिनु हुँदैन क्या। यो कहाँ छ त देखाउनु पर्यो। आर्थिक विकास महाशाखा प्रमुखलाई सोध्छु, यो किन्ने पैसा कहाँ छ देखाउनु पर्यो। वाडामा आउने पैसा छैन भने यो किन्ने बजेट देखाइदिनु पर्यो कर्मचारी साथीहरूले। छैन भने छैन भन्नु पर्यो नि त। कहाँदेखि आउँछ यो बजेट आउने पैसा? वाडामा पैसा छैन भनेर तपाईँहरूले भन्नुहुन्छ होइन सोद्धाखेरि। बजेट किन निकासा ढिलो भयो, बजेट विनियोजन किन ढिलो भयो भन्दाखेरि यसपालि आउँदैन अध्यक्षज्यू, यो भएन त्यो भएन भन्नुहुन्छ तोक हान्ने बेलामा।
कुरा पुरा त्यस्तै त
अनि यो पैसा चाहिँ कहाँदेखि आउँछ भन्नुहोस् तपाईँहरूले।
टप गरिदिने
होइन, यो एजेन्डा ड्रप गर्नुपर्छ, सिधै ड्रप मेरोबाट यो एजेन्डा स्थगित।
एजेन्डाहरू चाहिँ नि पटक पटक यो अहिले त्यस चौथो एजेन्डा आउँदैछ, यो पनि तपाईँहरू चाहिँ नि अस्वीकृत गर्दै हुनुहुन्छ, यो पनि अस्वीकृत गर्दै हुनुहुन्छ, यसलाई स्टन भन्दै हुनुहुन्छ। अरू पास भएका एजेन्डाहरू चाहिँ स्टन नहुने भए, यो जतिवटा प्रस्ताव पास गरियो स्टन भन्दै तपाईँहरू ताली पिटिराख्नु भएको छ, यसले मलाई दुखी बनाएको छ। म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हामी टिमवर्कमा काम गर्न खोजिरहेका छौँ, विधिभित्र बसेर काम गर्न खोजिरहेका छौँ, तोकादेशबाट काम गर्न खोजिरहेका छैनौँ, सल्लाह गरेर काम गर्न खोजिरहेका छौँ। कार्यपालिकाले जवाबदेही बनाउनुपर्छ भनेर जवाबदेहिताका साथ अगाडि बढौँ भनेर तपाईँहरूसँग सल्लाह गर्न खोजिरहेका छौँ। कार्यपालिकाले गर्ने निर्णय प्रोसेसमा तपाईँहरूले चाहिँ नि हरेक एजेन्डाहरू स्थगित, जम्मा चारटै एजेन्डा स्थगित भयो, योसँग त चारटै एजेन्डा भयो नि त। ल, अरू चाहिँ तपाईँहरूको आवश्यकताले हुने हो जस्तो, यो चाहिँ मेरै मात्रै आवश्यकता हो जस्तो भनेर नठानिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। हामीले अहिले जति पनि पास गरेका एजेन्डाहरू कार्यपालिकाले स्वामित्व ग्रहण गरेर, कार्यपालिकाले अनुमोदन गरेर त्यसलाई प्रोसेसमा लगेर अनुमोदन गर्ने निम्ति गरेका एजेन्डाहरू हुन्। त्यसमा कसैको त्यो मेरो यो मेरो होइन, हामीहरू सामूहिकता सामूहिक जवाबदेहिताको प्रश्न छ। तर मैले गरेका सबै चाहिँ प्रस्तावहरू चाहिँ अस्वीकृत भएको भएकै गर्छन् भने भइराख्नु न त, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आखिर म त एक मत एकैजना मात्रै रहेछ त्यस्तो कुरा गर्ने एकजना दुई, अब अर्को अब के हुन्छ थाहा छैन, एक्लै जस्तो देखिए हेर्नुहोस्। त्यसले गर्दाखेरि यो त सामूहिक जवाबदेहिता लिउँ न, के बिग्रिन्छ? हामीले धरान उपमहानगरपालिकाले चाहिँ वार्षिक हामीले वर्षमा एउटा बस दिन सक्छौँ होइन?
क्या
यो सुने यसलाई स्टनै भन्नुहुन्छ, के गर्नुहुन्छ भने गरिराख्नुहोस्, मैले के भन्ने, मेरो कुरा यो
वाडामा बजेट पठाउनु
कार्यवाहक मेयरज्यू, हामीले ताली चाहिँ फेरि के विषयमा भन्दाखेरि वार्ड वार्डमा पैसा नआएको कारणले 40% पनि आएको छैन।
होइन। यही विषयवस्तुले मलाई एकल बन्ने कुरा हुँदैन।
हामीलाई कस्तो होला के होला हुन्छ नि, आउँदो 84 पछाडि जो वडा अध्यक्ष हुन्छ नि उठ्छ नि, जितेर आउँछ होइन, त्यति बेला उहाँहरूले भोग्नुहुन्छ।
83-84 काम नलैजाऊ यो एजेन्डा।
हामीलाई 40% पनि आएको छैन। त्यो मानेमा चाहिँ हामीले ताली मानेको फेरि सबै वडा अध्यक्षलाई सोध्नु है।
होइन, कुरो चाहिँ यस्तो हो, समस्या कस्तो छ भने वार्डमा अब नबोलौँ यो विषयमा बोल्दाखेरि आफ्नै नगरपालिकाको अलिकति ऊ हुन्छ कि भनेर राखेको थिएँ। मैले नबुझेको कुरो चाहिँ सबै वडाज्यूको भनाइ चाहिँ के छ भन्दाखेरि यहाँ नगरमा बस किन्ने, जेसिबी किन्ने, ट्र्याक्टर किन्ने पैसा हुन्छ, तर वाडामा चाहिँ पठाउने पैसा किन हुँदैन भन्ने कुरो त हो सबभन्दा ठुलो। अब तपाईँलाई मैले यहाँ लेखेरै ल्याएको छु, यो मलाई बोल्न मन लागेको छैन, बोल्नु पर्यो। अब यो नेपाल सरकारले हामीलाई दिनुपर्ने पैसा 14 नम्बर वार्डको हकमा 27,15,325 रुपियाँ पैसा पठाउनु पर्ने अहिलेसम्ममा 12,85,400 आएको छ। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि हामीले लिनुपर्ने होला नि त। नेपाल सरकारसँग माग नगरेको हो कि अथवा त्यो रासो बाँडफाँडमा हामीले पैसाको लागि माग नगरेको हो कि, ती कुराहरू त हामीले नै त्यो दायित्व त हामीभित्रै पर्छ होला नि त। अर्को कुरो आन्तरिक स्रोतको कुरो सुन्नुहोस् है। अब पाउनुपर्ने पैसा 23,27,425 छ, अहिलेसम्म गएको 4,86,700 छ। कसरी काम गरिरहेको छौँ हामीले वार्डमा? हामीले त्यहाँका सेवाग्राहीलाई, त्यहाँका जनतालाई, त्यहाँका नागरिकलाई हिजो ब्रेकडाउन गर्दै गर्दा मेरो वार्डमा चाहिँ 71 लाख रुपियाँ पैसा आएको छ, समुदायमा गएर चाहिँ ब्रेकडाउन गर, टोल विकासलाई बोला, त्यहाँका नागरिक राख अनि ब्रेकडाउन गर भन्ने। अनि पैसा पठाउने बेलामा पैसा जाँदैन, त्यहाँका नागरिकले हामीले के सोचिरहेछौँ भन्दै पैसा आएर सबै वडा र जनपदले खायो भन्ने आरोप लागिराखेको छ आज। यो समस्याको समाधान कसरी गर्ने? कि त होइन भने तपाईँले ब्रेकडाउन गर्दा समुदायमा जान नभन्नुभयो, किनभने हामीले ब्रेकडाउन गरेको कार्यक्रम गर्नुपर्छ त्यहाँ, होइन? त्यहाँका नागरिक राखेर ब्रेकडाउन नगर भन्नु पर्यो। मैले लक्षित कार्यक्रम राखिएका छौँ, एउटा कार्यक्रम गर्न सकेका छैन, वडा सदस्यज्यूहरू रिसाउन थालिसक्नु भएको छ अहिले। तपाईँ वडा अध्यक्षले मात्र पैसा ल्याएर अर्को कार्यक्रम गर्दै हुन्छ क्या भन्नुहुन्छ उहाँहरू, त्यसको जवाब कसले दिने? त्यसले गर्दाखेरि यस्ता खालका समस्या अहिलेदेखि होइन, 2074 सालदेखि आइराखेका छन्। यो समस्याको समाधान गर्नको लागि तपाईँ हामीले सबैले साझा दायित्व भनेर कसरी अगाडि बढ्नको लागि विशेष अनुरोध गर्न चाहन्छु। अब तपाईँलाई अर्को एउटा पैसा हेर्नुहोस्, यो भनेको तपाईँलाई विकासको कुरोमा आउँछ। 31,23,250 रुपियाँ पैसा जानुपर्ने अहिलेसम्ममा जम्मा 9,93,000 पैसा गएको छ। हामीले कसरी त्यहाँका पूर्वाधार विकास गर्ने, कसरी महिला लक्षित युवा कार्यक्रम गर्ने, कसरी टेबल कुर्सी भाँचेका बनाउने, कसरी बिजुलीको पैसा तिर्ने, कसरी पानीको पैसा तिर्ने, कसरी टेबल टेलिफोनको पैसा तिर्ने, कहाँबाट ल्याएर तिर्ने। त्यसले गर्दाखेरि यस्ता खालका समस्यालाई नगरले विशेष ध्यान दिनको लागि म आग्रह पनि गर्न चाहन्छु। र वाडालाई सम्पूर्ण शक्ति एकीकरण नगरमा राख्ने होइन, विकेन्द्रीकरण गरेर वाडालाई चाहिँ दायित्व बढी मात्रामा जिम्मेवारी दिनु पर्यो। त्यो वाडाबाट 20वटा वार्ड बनेर नगर बनेको होला नि त। आज यो 20वटा वार्ड चाहिँ पेन्डुलम भएको छ, अपाहिज भएको छ, लङ्गडो भएको छ, लुलो भएको छ, होइन? सेवाग्राहीहरू कुनै एउटा सामान्य कुरो कार्यक्रम लिएर आउँदाखेरि पनि हामीले छैन भन्नुपर्ने अवस्था आएको छ। त्यसको जिम्मेवारी कसले लिन्छ त? त्यसले गर्दाखेरि म यो गरिमामय सभाका सभाध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने बस नकिन्नुहोस् भन्न खोजेकै होइन हामीले। बस किन्नुहोस्, प्रायः सामुदायिक स्कुललाई शिक्षाको स्तर उन्नति गर्नको लागि विभिन्न किसिमका पूर्वाधारको विकास पनि गर्नुपर्छ, होइन? तर आवश्यकता र अति आवश्यकतालाई बुझ्न चाहिँ अत्यन्त जरुरी ठान्दछु। हवस् त, धन्यवाद।
यो धरान 10देखि पठाएको 9 लाख मात्र आएको छ आन्तरिक स्रोतमा। कार्यवाहक मेयरज्यूलाई मैले दिन चाहेँ।
मैले खालि आउनुपर्ने।
63 लाख पठाइसकेको, 9 लाख मात्र आएको छ। अनि बजेट चाहिँ कहाँदेखि जान्छ?
हेलो,
आउनु
यो चाहिँ विविधमा कुरा गरौँ न, विविधमा कुरा यो चाहिँ सांसदीय दलको नेताले भएर नि होइन, अहिले विविधमा म कुरा राख्छु नि, त सबैले राख्नुपर्छ वार्डको समस्या, बजेटको।
रातो किताबमा पनि नभएको।
नयाँ आर्थिक वर्षमा ल्याउनु न मेयर साहब।
अब सुन्नु न, म अलिकति साथीहरूलाई मेरो आग्रह र अनुरोध, अब थाहा पाउँदै अब के अरे चाहिँ नि क्यान्सल हुने टाइपको यो ढङ्गले साथीहरूले पनि नबुझिदिँदा राम्रो हुन्छ। यो हाम्रो कार्यपालिका जवाबदेही र जिम्मेदार बन्ने हिसाबबाट अलिकति अब सोचेको हो होइन, अब त्यही ढङ्गले चाहिँ अगाडि बढाउन खोजेको हो। अब तपाईँहरू चाहिँ नि अब ताली पिटिहाल्नुहुन्छ होइन, अब के गर्ने समस्या हो त, अब के गर्ने त
तालीको अर्थ उल्टो नलाइदिनुहोस् न। हामी त बजेटको वार्डको विषयमा समस्या कति
प्रब्लम
कुराहरू
छ प्रब्लम
कुरोमा चाहिँ तपाईँले चाहिँ अब चाहिँ हाम्रो शाखा
के गर्ने,
वार्डमा एकताले 1देखि 20वटा वार्ड तपाईँ यसो अध्ययन गर्नुहोस्, आउनुहोस्, के छ अध्यक्षज्यू,
महाशाखाकोहरूसँग कुराकानी गरेर यो चाहिँ छिटोभन्दा छिटो चाहिँ वार्डमा पनि जाओस् भन्ने
मेयर साहबले उपमेयर
सदस्यज्यूहरू,
कुरोहरू हो।
साहबको ठ्याक्क टोक लगाएर ठ्याक्क
सचिवज्यूहरू, कर्मचारीहरू सुन्नुपर्ने।
राम्रो कुरो हो नि, स्टोनको कुरै भएन नि।
रोकिदिनु पर्थ्यो नि मेयर साहब।
यसलाई क्या
नयाँ मेयर साहबले उपमेयरको ठ्याक्क रोकिदिने, टोक लागेर रोक्थ्यो नि, तपाईँलाई कस्तो हुन्थ्यो?
त्यसमा हाम्रो कार्यवाहक मेयरज्यूको चाहिँ ध्यान गर्नु।
त्यस्तै भएको छ हामीलाई क्या आज। तपाईँ उपमेयर हुँदाखेरि मेयर साहबले रकम काटिदिएर भएको रकम 15 लाखमा 8 लाख, 5 लाख, 5 लाखमा 3 लाख मर्दा कस्तो हुन्थ्यो तपाईँलाई? सेम अहिले त्यो हामीलाई भएको छ क्या।
मैले गरेको हो त त्यो,
होइन
काबा मेयरज्यू,
मैले गरेको हो त त्यो।
होइन, त्यस्तो हुन्थ्यो नि। अहिले हाम्रो त्यस्तै हालत भएको छ क्या मेयर साहब।
म पनि बोल्नुपर्ने भयो।
त्यो त तपाईँले पनि बुझ्नु पऱ्यो नि त। तपाईँले पनि त्यही धनीदेखि बुझेर आउनुभएको होइन र भन्ने।
शिक्षक पाल्न सकिरहेको छैन, दरबन्दी ल्याउन सकिरहेको छैन।
त्यो हाम्रो आम्दानी कति भयो,
अर्को चाहिँ नि अब निजी विद्यालयमा त फिसबाट कलेक्सन हुन्छ र उनीहरूले गाडी किनेर विद्यार्थी ओसार पसार गर्छन्, तर हाम्रो सामुदायिक विद्यालयमा त अहिले देखासेखी गरेर चाहिँ चौकीदार राख्न थालेको छ, तर त्यसको लागि बजेट छैन।
अहिलेसम्म उठ्नुपर्ने कति भयो, त्यस्तो
त्यसको लागि चाहिँ वडा कार्यालय धाइरहेको छ। हाम्रो स्कुलको लागि हामीले राखेका छौँ, तपाईँले चाहिँ तलब भत्ता व्यवस्था गरिदिनु पर्यो भनेर। अब फेरि थपियो अब स्कुल बस, ल त्यसको तेल कसले भर्ने, त्यसको चालक ड्राइभर चाहियो, त्यो कहाँबाट त्यसको तलब भरण पोषण गर्ने, सहचालक पनि हुन्छ। हेर्दा त तपाईँको यो एकदम राम्रो छ, यो पालिको नीति तथा कार्यक्रममा पनि यो कार्यक्रम छैन, रातो किताबमा पनि बजेट छैन, तर पनि मुख अमिलो पार्नुहुन्छ काबा मेयरज्यू। मैले ल्याएको एजेन्डा सबै फेल गरिदिनुहुन्छ भन्नुहुन्छ। यो सस्तो लोकप्रियताको लागि त काम नगरौँ हामीले, हामीसँग छ भने गरौँ, भाँडोमा अन्न छ भने चामल छ भने गरौँ, तर भाँडै रित्तो छ। सबै वडा अध्यक्षले भनिसके, आन्तरिक स्रोतको पैसा अहिलेसम्म आएको छैन, आउँदा थोरै आएको छ, राखेको कर्मचारी पालन पोषण गर्न सकिएको छ, अन्य बालबालिका महिलाहरूको कार्यक्रमहरू गर्न सकेको छैन, आदिवासी जनजातिको लक्षणको केही कार्यक्रम गर्न सकेका छैनौँ। युवाहरूको युवालाई कार्यक्रम गर्न सकेकै छैनौँ हामीले, किन बजेट आन्तरिक स्रोतमा बजेट नभएर। अब के गर्ने? तपाईँ फेरि यो थप्दै हुन्छ फेरि। अब जबकि सामुदायिक विद्यालय जस्तै पब्लिक स्कुल धरान चतरलाइनको धरान 12 पब्लिक स्कुल सक्छ, उसँग टन्न छ, उसले विद्यार्थी पनि टन्न लिएको छ, फिस पनि लिएको छ, उसले मजाले गरिरहेछ। हाम्रो किराँतेश्वरमा अब मावि धरान 19लाई चाहिँ बस दिउँ, उसले सेक्युरिटी गार्ड राखेको छ, त्यसको लागि तलब दिन सकिरहेको छैन। मैले अघि उदाहरण भने, यो अलिकति सोचौँ क्या, बरु एउटा 83-84 को लागि त्यहाँ निजी कार्यक्रममा पारौँ, बजेटको तर्जुमा गरौँ, कहाँबाट दिन सकिन्छ त्यो गरौँ न। हामी सबैजना मिलेर त्यो हाम्रो अन्तिम कार्यकाल जाने बेलामा ल है फला फला स्कुललाई त हामीले गाडी दियौँ है भन्ने खालको एउटा सन्देश पनि जान्छ नि। तपाईँ अहिले पनि जोड गर्नुहुन्छ, यो राम्रो भएन। पहिलाको मेयरमा यस्तै हुनुहुन्थ्यो, जबरजस्ती गर्नुहुन्थ्यो, गरेँ मैले ल भन्छ कि मलाई तोकाएर दिनु पऱ्यो म गर्छु भन्छ। त्यस्तै किसिमले अलिक सोचेर जाउँ न, मिलेर जाउँ। यो भएन तपाईँको यो ढिटपना, यसले चाहिँ राम्रो सन्देश दिँदैन। किन एक त हाम्रो वडा वडामा पैसा कम आइरहेछ आन्तरिक स्रोतमा, त्यो बजेट व्यवस्था गर्न सकिरहेको छैनौँ। अब यो लेखा शाखा लेखामा महाशाखाले हेर्नुपर्ने हो कि आर्थिकले हेर्नुपर्ने हो कि के भइरहेछ?
लेखाले आर्थिकको सबै डाटा रिपोर्ट आर्थिक सबै लिकेज जस्तै बनाएको छ।
यो पालि चाहिँ हामी त झन्डै झन्डै निल जस्तो छौँ आन्तरिक स्रोतमा चाहिँ। र यसले गर्दाखेरि यसलाई सोचौँ, अहिले मनन गरौँ। यो बेला यो सामुदायिक विद्यालय बस दिने कुरो होइन, एउटा कार्यक्रम बनाऊ, नीति तथा बनाऊ,
रमेश
त्यसमा पार्न सकिने पाऊ, तर सबैको मन जितेर काम गर्नुहोस्।
4 गर्दै थियो, योमा 5 हामीले दिने भयो। यो चाहिँ अब अनुगमन समिति सम्बन्धित क्षेत्र जो हामीले चाहिँ अनुगमन प्रतिवेदनको आधारबाट अनुगमन समिति अनुगमन गरेर हेरेर आएको सिफारिसको आधारबाट यो शिक्षा समितिले अनुमोदन गरेर नगर कार्यपालिकामा पेश गरेको बेहोरा समेत जानकारी गराउँछु। के छ यसमा हजुर? अब ज्ञापन सम्बन्धमा मिति 2082 11/15 गतेका दिन धरान 4 का वडाध्यक्ष श्री धनबहादुर राईद्वारा अध्यक्ष पदमा रही
निरन्तरता दिन नै हो
निरन्तरता दिन असमर्थ भएको कारण देखाई राजी खुसीले नेपालको संविधानको धारा 206 16 को उपधारा 8 क बमोजिम अध्यक्ष पदबाट राजीनामा दिनुभएको हुँदा निजबाट आफ्नो कार्यकालमा वडाध्यक्षको हैसियतले यस धरान उपमहानगरपालिकामा पुर्याउनु भएको अनुकरणीय अतुलनीय योगदानप्रति धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पारित गरौँ।
अतुलनीय
अब विविधतिर गयौँ। असाधारण
असाधारण
अध्ययन विधा सम्बन्धमा यस उपमहानगरपालिकाको
हुन्छ
महाशाखा अन्तर्गत धरान 11 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत सिनियर अनमी छैटौँ तहका सङ्गीता राई, अब यो क स नम 21 15 90 ले आफ्नो घरायसी तथा पारिवारिक समस्याको कारण मिति 2082 10/1 गतेदेखि लागू हुने गरी एक वर्षको असाधारण बिदा स्वीकृतका लागि माग भएको सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन 2080 को दफाको 121 बमोजिम निजको मिति 2082 10/1 गतेदेखि लागू हुने गरी एक वर्षका लागि असाधारण बिदा स्वीकृत गरौँ।
यसो चन्द्रकलाको चाहिँ नाम
आउँदैछ हजुर पख्नु न त्यहाँ।
गरौँ।
ल यो चाहिँ गर्दैन हजुर।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत धरान स्वास्थ्य चौकी बर्थिङ सेन्टरमा कार्यरत सिनियर अनमी सहायक पाँचौँ तहका चन्द्रकला राई यसो क्र स नम 21 60 45ले बिपिकेआइएचएस धरानमा
त्यो हजुरहरूकोमा छैन है, त्यो पहिले निकालिएको थियो कि त्यो फाइल पछि आएको हुनाले त्यो
यहाँ छैन, हाम्रोमा यहाँ छ, छुटेछ त्यो।
नर्सिङ अध्ययनका लागि यति यति वर्ष 2 वर्षका लागि तलबी बिदा माग भएअनुसारको सम्बन्धमा बिदा स्वीकृत गरौँ।
क्राइटेरिया जिम्मी खान्छ।
खाएर त होला, नखाइ त किन गर्ने?
मिट खाने अझै
के को हजुर? विविध भयो भने तलबी बिदा पाइने हो, नत्र त्योभन्दा बाहिर आफ्नो प्रयासमा गर्ने पूर्व स्वीकृति लिएर गऱ्यो भने चाहिँ तलबी बिदा पाइँदैन, बेतलबी हुन्छ कि त असाधारण बिदा लिनुपर्ने हुन्छ।
त्यही त, त्यसमा चाहिँ क्लियर
त्यो
त्यहाँ त तलबी आयो।
गर्नु
क्राइटेरिया आएको होइन नि त, सबै कुरा आएको छ, हुन्छ नि।
त्यो हाम्रो मनोनयनमा परेको होइन सर, त्यो मनोनयन गरेर गरेको हो नि।
मनोनयन चाहिँ
यस्तो हो सर, त्यो थोरै राखेँ है त।
यो उहाँले भनिदिनुहोस् गणेशजी।
हामीलाई क्लियर गर्नु।
अब यस्तो छ, मैले बोल्नलाई चाहिँ अलिकति बोलेँ। अब हाम्रो हलको मनसाय चाहिँ मैले बुझ्दाखेरि अध्ययन बिदा दिउँ भन्ने छ, तर चन्द्रकलाजीको चाहिँ के रहेछ भने नगरपालिकाबाट उहाँले एउटा बिपिकेएचएस स्वास्थ्य त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले नर्स स्टाफ नर्सको अध्ययन गर्नलाई इन्ट्रान्स भिड्न पाऊँ भनेर एउटा स्वीकृति लिनुभयो, इन्ट्रान्स भिड्नुभयो। अनि इन्ट्रान्स भिडेपछि त्यो बिपीको चाहिँ थुप्रै खाले कोटा हुँदो रहेछ, कुनै पूर्ण निःशुल्क, कुनै अर्ध निःशुल्क, कुनै डोनेसन के के हो, त्यसमा उहाँले चाहिँ फ्री कम्पिटिसनबाट निकाल्नुभयो। तर हाम्रो यो प्रदेशको कानुनले चाहिँ भन्छ के भने, अब बाँकी मैले कानुनको कुरा मात्रै गरेँ, गर्ने नगर्ने हजुरहरूले निर्णय गर्ने। प्रदेशको कानुनले चाहिँ के भन्दो रहेछ भने स्थानीय तहलाई प्राप्त कोटामा स्थानीय तहले मनोनयन गरेर उसले नाम निकालेको अवस्थामा चाहिँ तलबी बिदा पाउँछ भन्ने लेखेको छ, अध्ययन बिदा।
तलबी अध्ययन बिदा।
अब एउटा योभन्दा अगाडि एकजना डम्बर कुमारी कार्कीले पनि यस्तै अध्ययन बिदा पाउनु भएको रहेछ कार्यपालिकाले निर्णय गरेर। मैले डम्बर कुमारी कार्कीको फाइल खोजेर हेर्दाखेरि त्यहाँ के पाएँ भने, हजुर त्यतिखेर चाहिँ म थिइनँ प्रशासनमा, मैले त्यो पनि त चाहियो नि कसरी उसको स्वीकृत भएको छ भनेर हेर्दा उसलाई स्वास्थ्य मन्त्रालयको कोटाबाट उसले चाहिँ त्यहाँ भिडेको रहेछ र यो नेपाल सरकार अन्तर्गतकै जिपी चाहिँ नेपालको त नेपालकै हो, तर छुट्टै इन्स्टिच्युटको रूपमा भयो, त्यो कोटाबाट स्कलरसिप पाएर ऊ चाहिँ भएको भनेर। अनि त्यो अहिले जहाँ पढ्दैछिन् उनको चाहिँ त्यो उसको चिठी पनि छ र स्वास्थ्य मन्त्रालयको चिठी पनि छ। त्यसरी आएको अवस्था देखिन्छ। अब चन्द्रकलाजीको चाहिँ मैले बिचमा एउटा ल्याउनु न त हौ तपाईँ मनोनित गरेको भनेर पहिले अघिल्लो कार्यपालिकामा त्यो एजेन्डा हालेको थियो, फेरि म ल्याउँछु सर भन्नुभयो, मैले मन्त्रालयलाई एउटा चिठी पनि लेखिदिएँ, त्यही भएर त्यो एजेन्डा झिकेको थियो, त्यही भएर हजुरहरूकोमा चाहिँ आएन, यहाँ पछिकोमा मात्रै हामीले हाल्यौँ, त्यो गरौँ के गर्ने भनेर। अनि गर्दाखेरि उहाँले चाहिँ फेरि मन्त्रालयले प्रदेशले कानुन बनाइसकेको हुनाले यो अब नगरपालिकाको चाहिँ कुरा तिमीले त्यतैबाट गर भन्ने आयो सर, मलाई त लेखिदिनु भएन भन्नुभयो।
प्रदेश कानुन चाहिँ के कस्तो भनेको प्रदेश कानुन
त्यसो भने ल ठिक छ हामी पेस गर्छौँ भनेको यति मात्रै।
बेतलबी अध्ययन बिदा पनि दिन सकिन्छ।
हजुर
कानुनमा चाहिँ भेट्दैन त अब के गर्ने त अनि?
नभेट्ने जे छ त्यही गर्ने।
तलबी बिदा हुँदैन अरे, तलबी बिदा होइन। उहाँलाई के गर्यो भने अस्ति
अलिकति म गरौँ, राख्नु। मैले राखेको छु, सुनिदिनु होला। म पनि मास्टर पढ्न जर्मनी, त्यसपछि पिएचडी पढ्न जर्मनी, दुईचोटि चाहिँ अध्ययन बिदा लिएकोले गर्दाखेरि यस विषयमा अलिकति राम्रो हेरेको छु। तलबी अध्ययन बिदा लिनको लागि चाहिँ पढ्नुभन्दा अगाडि नै नेपाल सरकारबाट चाहिँ मनोनयन भएको हुनुपर्छ कोटामा। अब उहाँको त्यो देखिँदैन। उहाँले पूर्व स्वीकृति लिएकोले गर्दाखेरि के चाहिँ गर्न सकिन्छ भने बेतलबी अध्ययन बिदा दिन सकिन्छ क्या। बेतलबी दिँदा पनि तलब त आउँदैन, तर सेवा समूहमा चाहिँ जोडिन्छ सेवा। यदि असाधारण बिदा दिने हो भने चाहिँ सेवा समूहमा जोडिँदैन, पैसा पाइँदैन, बढुवा पनि हुन टाइम लाग्छ।
पैसा पाउँछ, हो र।
अब के गर्ने, यहाँहरूले गरिदिनु पर्ला। कानुनले चाहिँ ठ्याक्कै त्यो भन्छ क्या।
अहिले निर्णय नगरिहालौँ, मेरो एउटा अनुरोध, त्यो चन्द्रकला राईलाई एकताल बसाएर एकताल सोधेर के छ उहाँको, उहाँ पनि हजुरबाको तालमा त गरेको होइन होला।
तलब चाहिँ
हाम्रो त्यो एउटा घरको एउटा मेम्बर हो, त्यो भएको नाताले चाहिँ अहिले निर्णय नगर्नु, बुझेर अब 3 गते गर्ने भन्ने कुरा भएछ। एकताल त्योभन्दा अगाडि बसेर सल्लाह गरेर हामी छलफल गरेर
सर, त्यही अब होइन, बाबुले कहाँ साज ल्याएको छ कि
यो एजेन्डामा हो
होइन, विविधमा बोल्ने।
विविधमा यो सकेर बोलौँ न यो। ल अब विविधको खमा कोशी ख क सक्यो।
अब हामीलाई पठाएकोमा 23 छ, यता 25 छ, यता 27 छ, नि कहाँ मिल्दो रहेछ त नि?
ए 27 बेला बेला ऊ भएको के
तर तह वृद्धि सम्बन्धमा होला।
ख तह वृद्धि सम्बन्धमा कोशी प्रदेश सरकारबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम तह वृद्धिका लागि निवेदन पेश गरेका कर्मचारीको तह कर्मचारीको गत आर्थिक वर्ष 3 वर्षको कार्य सम्बन्ध मूल्याङ्कनको नतिजा साथै रित पुगेका निवेदकहरूले पेश गरेका कागजहरूको आधारमा मिति 2082 10 22 गतेको तहवृद्धि समितिको तर्फबाट निर्णयबाट तहवृद्धिका लागि सिफारिस गरेका तपसिल बमोजिमका कर्मचारीको तहवृद्धि गर्ने 1 रमेश शर्मा रेग्मी जुनियर इलेक्ट्रिसियन 5औंबाट छैटौँ हुने हुनुभयो। सन्तोष कुमार रौनियार कम्प्युटर अपरेटर 5औंबाट छैटौँ हुने हुनुभयो। के गर्नु ताली पेटु। ग दरेट स्वीकृत सम्बन्धमा नेपाल सरकारबाट सरकारी विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई सेनिटरी प्याड खरिद गरी निशुल्क वितरण गर्न सशर्त अनुदान रकम प्राप्त भएकोमा उक्त सेनिटरी प्याड खरिद गर्न सूचना प्रकाशन गर्नका लागि दरेट आवश्यक भएको हुँदा सो प्याड खरिदका लागि अघिल्लो आर्थिक वर्षमा कायम भएको प्रति प्याकेट रु 72लाई नै कायम गरौँ भनेर प्रस्ताव गरियो। पास गरौँ।
होइन सर, यो चाहिँ अनुमोदन अनुमोदन गर्नु
अब अनुमोदन। अब यो आर्थिक सहयोगमा विभिन्न व्यक्तिहरूबाट विभिन्न उपचार गर्नका लागि सहयोग माग भई वडाको सिफारिस सहित पेश भएका निवेदनहरू तपसिल अनुसार सहयोग दिने निर्णय गरियो। सन्ध्या शेष धरान उपमहानगरपालिका वार्ड नम्बर 2 क्यान्सर उपचार सहयोग नगर भिजन अति विपन्न सहयोग कोषबाट 25,000 दिएका थियौँ, त्यसलाई अनुमोदन गर्नुपर्ने रहेछ। यो चाहिँ पहिले भइसकेको काम भएको छ, त्यो चाहिँ अनुमोदन भयो र
एउटा मात्रै भइसक्यो
मेयर साहब, यसमा ठ्याक्कै एउटा कुरा गरौँ।
गरौँ।
यो पहिला पनि लिएको हो एजेन्डा, यो एकदम तपाईँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। सन्ध्या श्रेष्ठ भनेको दुईको जो व्यक्ति वडा सदस्य, दुईको अध्यक्ष यहीँ हुनुहुन्छ आदरणीय दाइ रमेश दाइज्यू, उहाँले पनि भन्नु पर्यो त्यो सन्ध्या श्रेष्ठ चाहिँ त्यो वडा सदस्य होइन है।
होइन,
र सामाजिक सञ्जालमा चाहिँ पुरै हुन्छ नि, उहाँै हो उहाँै हो वडा सदस्य वडा सदस्य भनेर आएको थियो। मलाई पनि धेरै फोन आएको थियो होइन। त्यो भएको नाताले चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भन्नाले 2 नम्बर वार्डको सन्ध्या श्रेष्ठ वडा सदस्य चाहिँ होइन भनेर चाहिँ म भन्न चाहन्छु।
होइन, सचेत धराने
किन भन्नाले धेरैले मेसेज भाउजूलाई पनि गरेको रहेछ, मलाई पनि धेरैले अरे त्यत्रो धनी त्यत्रो सिनेमा हल शिव हलको बुहारी ए गणेशको तल्लो सिनेमा हलको बुहारीले 25,000मा कसरी उ गर्यो कार्यपालिकामा हुन्छ नि आर्थिक सहयोगको मागो भनेर त्यो कुरा पनि एउटा भाइरल भएको थियो। त्यो भएको नाताले म आदरणीय दाइ दुईको अध्यक्ष रमेश दाईलाई यो कुरा प्रश्न पारिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु मैले।
होइन, यो हाम्रो 18 का अध्यक्ष प्रवीण अध्यक्षज्यू भाइलाई धन्यवाद। यो विषय मलाई पहिला पनि आएको थियो। अब सन्ध्यासँग मेरो कुरो पनि भएको थियो। अनि के हो सन्ध्या, तिमी चाहिँ अलिकति चाहिँ हुने खाने नै हो, अरूलाई गर्नुपर्ने ठाउँ तिमीले के गरेको भनेर हाम्रो कुरो पनि भएको थियो होइन। तर यो चाहिँ होइन भन्ने कुरो मैले त्यति बेला थाहा पाएको थिएँ। अहिले मात्रै हेरेँ क्या मैले, यो हेर्दाखेरि चाहिँ जुन सन्ध्याको जुन आएको छ यो चाहिँ हाम्रो वडा नम्बर 2 को सदस्य सन्ध्याको चाहिँ नामबाट चाहिँ भएको होइन।
ए राख्नुहोस्।
कुन चाहिँ सन्ध्या श्रेष्ठ चाहिँ हुन सक्ला होइन, तर यो सन्ध्या श्रेष्ठ पनि कुन चाहिँ सन्ध्या श्रेष्ठ हो त्यो पनि मलाई थाहा भएन। तर सन्ध्या श्रेष्ठ चाहिँ मैले सिफारिस पनि गरेको होइन,
होइन, वडाको सिफारिस दुईटा कुरा, एउटा वडाको सिफारिस हुन्छ, अर्को अब डाइरेक्ट यहाँ आएर अरूले यहाँ।
यो म खोज्छु। मेन कुरो त वडाको सिफारिस गरेर जानुपर्ने
तर वडा सदस्य चाहिँ होइन।
तर सुन है, यो चाहिँ कस्तो विचार,
यो चाहिँ के हो, यो प्रश्न चाहिँ गर्नु खोजेको। तर हाम्रो सदस्य सन्ध्या श्रेष्ठको जुन नाम आएको छ यो चाहिँ होइन भन्ने कुरो चाहिँ म पनि भन्छु है।
तर त्यो कागज चाहिँ त्यो आएरै हुन्छ कि हुन चाहिँ ठिक छ ल, उहाँ होइन भने बाँकी कुरा गरौँ ल।
यो चाहिँ के हो,
अलिकति हजुरहरूलाई प्रश्न गर्छु है त।
यो मेरोबाट सिफारिस चाहिँ गएको होइन।
यो चाहिँ सचेत धराने समूहको हुनुहुन्छ भन्ने हाम्रो साथीहरूलाई इन्फर्म रहेछ र यो चाहिँ अघिको हाम्रो मेयर साहबले नै दिएको विषय हो, अनुमोदनको मात्र विषय हो।
हो त्यही भएर त्यो भएको।
अनि यो सन्ध्या श्रेष्ठको बारेमा भन्नु पर्दैन।
सन्ध्या श्रेष्ठ
अर्को के अरे, अनि अब यो घर सर जलेको छ नि, जलेकाहरूको बारेमा एक खालको गरौँ अनि अरूलाई एउटै खालको गरौँ न।
होइन, यो स्वर्गीय निर्मल श्रेष्ठको भिन्दै
ए यहाँ स्वर्गीय हाम्रो कर्मचारी निर्मल,
20,000 दिएको छ है यहाँबाट, त्यही रेट भनेर सबैजना 10 नम्बरको वडा अध्यक्षले बोल्नु भएको छ।
एउटै हानिदियो कि सबै
एउटा म यहाँ ध्यान गर्न चाहन्छु गणेश सरलाई, त्यो हाम्रो 19 नम्बर वडा कार्यालयबाट पनि एउटा पत्र आएको थियो, हावा उड्ने घरको छाना उडाएको विषयमा।
एउटै हानिदियो कि सबै?
एउटै हान्दिनँ झ्याम्मिले
त्यो पत्र यहाँ समावेश भएन, यो आर्थिक सहयोगको लागि।
वार हेरेर हुनुपर्छ।
ए हजुर सुन्नु न, तपाईँ एउटा कुरा तपाईँलाई म के भन्छु भन्दा वडा सबै सिफारिसहरूलाई जस्ताका तस्तै प्रमुख, जस्तै मैले तोक लाउन अधिकतम 10,000 वाला मिल्ने भयो भने त्यहीँबाट बिदा गरेका छौँ। त्यो नसकिने स्थिति हेर्दाखेरि अलिक जटिल परेको छ भने कार्यपालिकामा लाने भनेर गरेका छौँ। र कुनै पनि छुटेको छ भने कि तपाईँले पठाएको सिफारिस 10,000 वालामा परेको हुनुपर्छ, होइन भने प्रशासनमा छ भने
खोइ प्रिय जनताले फेरि जानकारी गराउँछ।
होइन, प्रशासनमा छ भने त्यो हामी नगर कार्यपालिकामा एड्रेस गर्छौँ। मैले यति भने। अब तल कति चाहिँ 10,000 दिएर पनि 5,000 10,000 पनि दिएका छौँ क्या, त्यो त गर्नु पऱ्यो नि त।
पीडित छोरा वडा सदस्य रामबाबु राईको छोराको हकमा हामीले यहाँ निर्णय गर्दाखेरि उहाँलाई चाहिँ के अरे 20,000 रुपियाँ चाहिँ दिने र यही निर्णय चाहिँ सधैँभरि लाग्ने भनेर चाहिँ के अरे यहाँनिर कुराहरू राख्नु भएको छ। त्यही अनुसार एउटा निर्णयमा जाँदा चाहिँ राम्रो हुन्छ। हाम्रो 10 नम्बरको वडा अध्यक्ष विवेक राईले राख्नु भएको यो निर्णय, त्यसमा चाहिँ सबैजना सहमत भएर जानुपर्छ, न कसैलाई माथि कसैलाई तल गर्नु भएन भन्ने कुरो है।
यसो ताली पिट्दा के गर्ने? त्यो हाम्रो अहिले भूपयोग सम्बन्धीको एउटा चाहिँ कुरा अलिकति तपाईँले जानकारी गरिदिनु, अनि म अलिकति ब्रिफिङ गर्छु। सुन्नु होला यो कुरा, उहाँको कुरा
आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय
एकछिन यता यता ध्यान दिनु होला हौ, यता ध्यान दिनु न।
सम्पूर्ण वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू, यो हामीले धरान उपमहानगरपालिकाको यो भूउपयोग नीति तथा योजना तर्जुमा गर्ने प्रयास गरिरहेका छौँ।
ए भेषराज एकछिन,
यस विषयमा खरिदबाट भइवरी हाम्रो कन्सल्ट्यान्ट सेलेक्ट भएका छन् र लगभग सबै वार्डहरूमा, एक दुईवटा छोडेर सबै वार्डहरूमा उहाँहरू पुगेर एउटा बेसिक लेभलको अभिमुखीकरण कार्यक्रम गर्नुभएको छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने भूउपयोग परिषद गठन गर्नुपर्ने हुन्छ र भूउपयोग परिषद चाहिँ योभन्दा अगाडिकै कार्यपालिकाले यही कार्यपालिकालाई भूउपयोग परिषदको रूपमा मान्यता दिएको छ र भूउपयोग परिषद भनेकै यही कार्यपालिका रहन्छ। र यो भूउपयोग परिषदको बैठक बसेर अब हामी कस्तो जमिनहरूलाई चाहिँ कस्तोलाई कृषि भन्ने, कस्तोलाई औद्योगिक भन्ने, कस्तोलाई आवासीय भन्ने, कस्तोलाई व्यापारिक भन्ने भन्ने कुराहरू निर्णय गरेर जानुपर्ने छ।
ल्याउनु
भूउपयोग परिषदले निर्णय गर्नुपर्ने कुराहरू छन् यसमा चाहिँ। र यो गर्नुपर्ने हामीलाई एउटा बाध्यता पनि परेको छ, किनभने यो गर्न सकिएन भने असारपछि सम्पूर्ण धरान नगर क्षेत्रभरिका कित्ताहरूको चाहिँ कित्ता कार्ड रोकिने हुन्छ।
ल्याउनु कसलाई पठाउनु पर्छ यो, कसलाई पठाउनु पर्यो यो?
भनेपछि मालपोतले कुनै पनि काम गर्न सक्दैन, नापीले पनि मालपोतले पनि। त्यही भएर अब यो भूउपयोग परिषदको बैठक बोलाउनु पर्ने आवश्यकता छ र त्यो बैठक कहिले बोलाउँ के बोलाउँ भन्नको लागि यो नगर प्रमुखज्यूसँग मैले अनुरोध गरेको छु।
अब यो अस्ति चाहिँ यसो बसिएन कि अब एकपटक यो बैठक डाकिने छ। त्यो बैठकमा त्यहाँ जो जो हुनुहुन्छ तपाईँलाई हामी निम्तो के अरे बैठक डाक्छौँ, अनि बसेर सल्लाह गरौँ है।
र यो सँगसँगै यो हामीले यो काम असारभित्र गर्न सकेनौँ भने किताकाट पनि सम्पूर्ण रूपमा रोकिन्छ नापीबाट।
यो अहिले नै जानकारी होस् भनेर
जस्तो उहाँले एउटा नि यो भूपयोग नीति जुन छ तपाईँले भन्नु गरेको छ।
यो अन्तिम म्याद हो हामीसँग भएको। होइन, अहिले हामी एकदमै प्रारम्भिक चरणमा छौँ, एउटा वडा वडा लेभल।
अब त्यो सुन्नु प्रारम्भिक चरणको पनि हामी कहाँ आएको छ, कुन कुन वडाध्यक्षहरूले वडामा गएको थिएन त्यो चाहिँ सोध्नु होला नि पहिला।
हजुर,
म बैठक डाक्छु।
ठ्याक्कै ल्याएर पछि पाँच अरू बस पार्क पनि त्यस्तो हुन्छ।
मैले बैठक अस्ति त बैठक त्यो उहाँ अलिअलि झैझगडा भएको थियो, बसिएन, त्यही भएर
त्यो त मैले हेरेको छु, हेर्नुहोस् त्यो हेरेको छु।
यो अति आवश्यक
त्यो वन ऐन 2076सँग जोडिएको कुरा छ।
बसौँ न, बैठक राखौँ न,
म तिब्बत महाशाखाको भेषज घिमिरे सरसँग कुरा पनि समाधान गरेको छु। धरान उपमहानगरपालिकाले भूप्रयोग नीति मात्रै होइन, वन ऐन पनि बनाउनु जरुरी छ। त्यो भित्र यति धेरै डरलाग्दो कथा छ, मैले पढेको छु, अरूले पढ्नु पनि पर्छ।
त्यही भनौँ ल।
त्यस कारणले त्यो पहिला हातमा आउनु पर्छ।
अस्ति अझै म अलिकति राखेँ ल, अस्ति बैठक डाकिएको थियो, अलिकति त्यो मेलोमेसो नमिलेर त्यो बैठक भएन। अब हामी यो बैठक डाक्छौँ, हामी सबै वडाध्यक्षज्यूहरू कार्यपालिका सदस्यहरू निम्ता गरिन्छ र सो बैठकमा त्यतिखेर 3 को अध्यक्ष र 14 को अध्यक्ष को आउनु भएको थियो क्या, अरू भ्याउनु भएन। त्यसले गर्दाखेरि अब हामी बैठक डाक्छौँ, उसलाई ऊसहित बस्छौँ, होइन ऊसहित हामी बस्छौँ, अनि बसेर त्यहाँ निर्णय गरेर जान्छौँ।
त्यो कन्सल्टेन्टले निकालेको पेपर चाहिँ
प्रारम्भिक चाहिँ सबै वार्डलाई पठाएको थियो,
पहिला हामीले पढ्नु पर्यो।
ए त्यो चाहिँ त्यो प्रारम्भिक जे जे छ वडाध्यक्षहरूलाई आज बेलुकी नै इमेल गरिदिनुहोस्।
प्रारम्भिक सबै वार्डमा पठाएको, वडामा फेरि।
कसैले पाए फेरि अघि नै मेल गरिदिनुहुन्छ।
जस्तो म तपाईँलाई भनौँ, बाबु बस्नेतको साथी र अरू सरले भन्नुभयो त्यो पास गरिएन भने श्रावणबाट डल्लो परिन्छ।
आमालाई लिन जानु पर्ने भयो क्या, अब ठिक छ, अरू लिन सकेन जानुहोस्। कोही राख्दैन।
डल्लो पर्नुभन्दा अगाडि पास त गर्नु पऱ्यो नि त, सरकार हो। त्यस कारण त्यो भूपयोग नीति पढ्नु पर्यो, सबै अध्यक्षहरूले पढेर जानुपर्छ। मैले चाहिँ उहाँहरू आउँदा कार्यक्रम सदस्यसहित बसेर छलफल गरियो। त्यहाँ प्रारम्भिक 1 2 3 गरेर आएको छ। पहिला वडामा सबै वडामा कुनै कुनै वडामा दुईटा, एक दिनमा दुईटा तिनवटा परेको छ। हाम्रो 15 पर्दाखेरि चाहिँ हतार हतार भयो। तथापि केही त्यो जोखिम टोल विकास संस्थाको अध्यक्षज्यूहरू अनि वडा सदस्यहरू कर्मचारी फोकल पर्सन बसेर त्यहाँ उहाँहरू आउनुभयो र पहिलो चरण आउँदा हामी यो गर्छौँ भनेर अनि दोस्रो चरण फेरि आउँछौँ भनेर, तर उहाँहरू नआइकन त्यो नीति ठक्कै ड्राफ्ट भएर आयो।
बिर्सिन्छ अगाडि भएन भने बिर्सिन्छ। लेखिरहेको छ। ए दिमाग मसिनो खराब भएको छ।
त्यही पास हुने हो भने त
यो छलफलका लागि पठाइएको अध्यक्ष।
बन्द ल हामी आज पठाउँछौँ।
त्यसो त्यो सबैमा आउनु पर्यो अध्यक्ष।
त्यसो
सुरुवात गर्दाखेरि वाणिज्य ब्याङ्कबाट मात्रै सुरुवात गरेको थियो, अहिले 10वटा ब्याङ्कहरूबाट जान्छ। त्यसरी ब्याङ्क मार्फत सुरु गर्दा सबै लाभग्राहीहरूको खाता ब्याङ्कमा खोलिएको थियो। त्यो ब्याङ्कको खाता चाहिँ लामो समयसम्म नचलिकन त्यत्तिकै रह्यो भने त्यसलाई डिम्याट खाता भन्दो रहेछ ब्याङ्कले। अहिले हजुर डोरम्याट, डिम्याट होइन डोरम्याट खाता भन्दो रहेछ ब्याङ्कले। अहिले त्यो डोरम्याट खातामा भएको पैसा चाहिँ तिमीले तानेर ल्याएर सरकारलाई फिर्ता गर्नु भनेको छ क्या, होइन सर? फिर्ता गर्नु भनेर महसभाले भन्यो।
यो
भनिसकेपछि खोजी गर्दै जाँदा वाणिज्य ब्याङ्कमा मात्रै 2900 जना मान्छेको खाता डोरम्याट भएको रहेछ, डोरम्याट भएको होइन। त्यसो गरिरहँदा के देखिन्छ भन्दा पैसा त्यहाँ चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता हालेको भन्दा धेरै धेरै पैसा रहेछ, उनीहरूले आफ्नो पैसा पनि त्यहाँ हालेको रहेछ। अब अहिले यो हामीले त्यो चाहिँ उ गरेनौँ भन्दा उसको पैसा पनि जाने भयो र त्यो खाताको पैसा चाहिँ आएर उहाँहरूले एउटा केवाइसी भन्ने फारम भरेर अपडेट गरिसकेपछि त्यो खाता फेरि उहाँहरूको जीवित हुन्छ, त्यो पैसा फिर्ता जाँदैन। त्यसैले गर्दा केवाइसी फारम भर्नलाई धेरै ताली सूचना गर्यो। यो कुरा चाहिँ हामीले अस्ति वाडा सचिवहरूको बैठकमा पनि भनेका थियौँ। तपाईँहरूले वार्डमा पनि अध्यक्षज्यू सदस्यज्यूहरू सबैलाई भनिदिनु होला। अनि त्यहाँ नाम भएको विवरणसहित त्यो निस्किन्छ, त्यो विवरण अनुसारको कोही मान्छे छ भने त्यसको आफन्त छ भने त्यसलाई गरिदिनु होला भन्दा, जस्तो एउटा वाणिज्य ब्याङ्कको मात्रै सुनाउँछु हजुरको, हेर्नुहोस् है त, 1 लाखभन्दा माथि पैसा हुने 52 जना हुनुहुन्छ। त्यो खातामा 1 लाखभन्दा माथि पैसा भएको 52 जना छ। 50,000 भन्दा माथि 1 लाखसम्म हुने 92 जना हुनुहुन्छ हो। अनि यो 20,000 देखि 50,000 सम्म हुने 55 जना हुनुहुन्छ, 10,000 देखि 20,000 सम्म हुने 106 जना हुनुहुन्छ र त्योभन्दा तल अथवा त्योभन्दा मुनि हुने 305 जना गरेर यसरी यो चाहिँ के अरे खाता रहेको रहेछ। अनि 10,000 भन्दा मुनि हुने चाहिँ 2615 जना हुनुहुँदो रहेछ। 305 चाहिँ त्यो 10,000 भन्दा माथि हुने जम्मा र 2615 जनाको चाहिँ 10,000 भन्दा मुनि रहेछ। अब यो विवरण यति धेरैको छ 2900 जनाको। अब यो चाहिँ हाम्रो खाताबाट हेर्न सकिन्छ उहाँहरूले भन्नुहुन्छ, तर को मान्छे हो भन्ने चाहिँ त्यतिखेर चिनिँदो रहेन रहेछ। खातामा धरान 15 मात्रै लेखेको छ, धरान 12 लेखेको छ, धरान 13 लेखेको छ। अब त्यो हिसाबले उसको ठेगाना पत्ता नलागेको हुनाले यो पैसा फिर्ता जाँदैछ। यसको अन्तिम म्याद भनेको 29 गतेभित्र छ क्यार, होइन बेसरा सर? 29 गते भनेको छ क्यारे, अनन्त सरले त्यही भन्दै हुनुहुन्थ्यो। अब यदि यहाँहरूले पनि वाडा सदस्यज्यूहरू मार्फत यहाँहरू मार्फत कोही त्यस्तो मान्छे रहेछ भने खाता तिमीले ब्याङ्कमा सम्पर्क गरेर त्यसलाई चाहिँ केवाइसी भरेर अपडेट गरिदेऊ भन्ने हिसाबले भन्नु पर्ने अवस्था आएको छ। र अरू ब्याङ्कमा पनि छ यस्तो डोरम्याट भएको खाता भन्ने छ। यो कुरा चाहिँ मैले हजुरहरूलाई इन्फर्मेसनको लागि मात्रै राखेँ। हस्, धन्यवाद।
यो मेरो 2 नम्बर वार्डको विषय मात्रै होइन, यो विषय नम्बर वार्डको अध्यक्षहरूको एउटा मेयरसँग गर्नुपर्ने एउटा त्यो सम्बन्ध कायम गरेर चाहिँ काम नगर्दाखेरि अथवा सम्बन्ध गरेर काम नगर्दाखेरिको परिणामको विषयहरू वार्ड नम्बर 2 मा यहाँ एउटा समस्या परेको कुरोहरू म राख्न चाहन्छु। अघि जस्तो मैले योभन्दा अगाडि पनि चाहिँ 13 नम्बर वार्डमा 13 नम्बर वार्डको चाहिँ एउटा चाहिँ त्यो तारजाली सम्बन्धको विषयमा एउटा चाहिँ त्यहाँ समस्या पर्दाखेरि हाम्रो चाहिँ पूर्व मेयरज्यूले चाहिँ त्यहाँ चाहिँ अलिकति 13को अध्यक्षसँग चाहिँ त्यो कनेक्ट नहुनु सक्दाखेरि अवस्थामा चाहिँ हाम्रो चाहिँ त्यो मेयरको कुरोलाई सुनेर जाने कि वडा अध्यक्षको कुरोलाई सुन्ने, त्यो घटनाले एकपल्ट 13 नम्बर वार्डमा चाहिँ त्यो घटनाले गर्दाखेरि विष्णु कोइराला इन्सपेक्टरको अहिलेसम्म यहाँ अवस्थाहरू आएको छ। एउटा चाहिँ हाम्रो त्यो सुरेश होइन, असेसा भाइ हुनुहुन्छ, सुरेशको पनि चाहिँ त्यो मिस्टेकले गर्दाखेरि कार्यवाहक हाम्रो पूर्व मेयरज्यूले चाहिँ त्यो किसिमको चाहिँ आदेश दिँदाखेरि चाहिँ तारजालीको काममा आदेश दिँदाखेरि चाहिँ सुरेश 1-1.5 महिना चाहिँ थुनामा थुनिनु पर्यो र उसको चाहिँ त्यही विषयले गर्दाखेरि आमा पनि चाहिँ देहान्त भएको कथाहरू छ। त्यो म कहाँ जोड्दैछु भने म जहिले पनि म एउटा कुरो गर्न चाहन्छु। हिजोको हाम्रो मेयरज्यूलाई पनि मैले त्यही कुरो राख्थेँ, अहिलेको हाम्रो कार्यवाहक मेयरज्यूलाई पनि म त्यही कुरो राख्छु। ताकि कुनै पनि काम गर्दाखेरि 20 नम्बर वार्डको अध्यक्षज्यूहरूलाई चाहिँ एउटा चाहिँ कुनै पनि कामहरू गर्नु पर्दाखेरि हामीले एउटा विधिवत रूपमा एउटा गर्नुपर्ने काम हामीले गरेको हुन्छौँ र कहिलेकाहीँ आवश्यक पर्दाखेरि हामी कार्यपालिकामा पनि आउँछौँ। हामी मेयरज्यूलाई चाहिँ यस्तो किसिमको छ, हाम्रो यो किसिमको छ भनेर आउँछौँ। आउने सवालको कुरोमा कतिपय कुरो चाहिँ मन मिल्दाखेरि चाहिँ घिउ भात खाने होइन, मन नमिल्दाखेरि चाहिँ एउटा चाहिँ परिस्थितिलाई चाहिँ हेरेर चाहिँ एउटा काम नदिने, काम नगर्ने किसिमको शैलीको कार्यहरू चाहिँ मेरो 2 नम्बर वार्डमा भयो। यो कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीले 2 नम्बर आफ्नो आफ्नो वार्डमा आफ्नो आफ्नो काम कर्तव्य अधिकार छ होइन। एउटा चाहिँ हाम्रो चाहिँ 2074 को ऐन अनुसार चाहिँ वडा अध्यक्षको काम कर्तव्य अधिकारभित्र हामीले बसेर कहिलेकाहीँ हामीले थुप्रै काम गर्नु परिरहेको हुन्छ, धेरै काम गर्नु परिरहेको हुन्छ। त्यो कहिलेकाहीँ हामीले चाहिँ कुनै पनि कामहरू वडा अध्यक्षले गर्दाखेरि चाहिँ सबै कुरो यहीँ सोधेर गर्ने हो भने वडा सरकारको के काम, वडा अध्यक्षको के काम? त्यसले गर्दाखेरि मैले कहाँ लानु खोज्दैछु भन्दाखेरि हाम्रो अहिले चाहिँ 2 नम्बर वार्डमा धेरै कामहरू हामी चाहिँ नगर प्रहरीहरूसँग मिलेर अथवा चाहिँ यहाँको चाहिँ प्रमुख शाखाहरूसँग, शाखा उपशाखाहरूसँग मिलेर हामीले आफ्नो गर्नुपर्ने कामहरू त्यहाँ धेरै गरिरहेको हुन्छौँ। त्यसमा कुनै पनि चाहिँ अप्ठ्यारो पर्ने काम हामीले गरेको हुँदैनौँ। त्यस्तै गरेर हामीले यो मैले कहाँ लानु खोज्दैछु भन्दाखेरि चाहिँ हामीले यो 2082 साल 11/29 गते, या हालको कुरो 11/29 गते मैले चाहिँ एउटा चाहिँ हाम्रो 2 नम्बर वार्डको चाहिँ घन्टाघर माथिल्लोपट्टि भानु पार्कमा मैले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भानु पार्क चाहिँ हाम्रै लगानीमा, हाम्रो मेयरज्यूलाई पनि थाहा होला, हामी चाहिँ त्यो चाहिँ म अध्यक्ष नहुँदाखेरि तपाईँ उपमेयर नहुँदाखेरिको अवस्थामै त्यो चाहिँ एउटा भानु पार्क हामीले बनाएर गएको। मनिष सुब्बा दाईको नाममा चाहिँ, आमाको नाममा चाहिँ, बाउको नाममा चाहिँ त्यहाँ चाहिँ 2.5-3 लाख रुपियाँ खर्च गरेको हामीले आमाहरूको नामबाट चाहिँ चेयरहरू राखेर, कुर्सीहरू राखेर त्यहाँ सम्पूर्ण कार्य गरेर चाहिँ अहिले पनि फुलहरूदेखि लिएर सम्पूर्ण गमला त्यहाँ सरसफाइ गर्नुपर्ने कुरोहरू, कर्मचारी राख्नुपर्ने कुरोहरूदेखि लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ टेम्पूलाई, सिटी सफारीलाई व्यवस्थापन गर्नुपर्ने कुरोहरूदेखि लिएर पार्क भन्ने बित्तिकै सबै राम्रो मान्छे आउँदैन। पार्कमा खालखालको मान्छेहरू आउँछ, बौलादेखि लिएर विभिन्न किसिमको जाँड रक्सी खाने मान्छेहरू, त्यस्ता मान्छेहरू आएर चाहिँ त्यो पार्कलाई फोहोर बनाएर जाँदाखेरि राम्रो मान्छे हराउँछ, फोहोरी मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ प्रवेश भएर चाहिँ पार्कहरू धेरै तलमाथि भएको हुँदाखेरि कमसेकम 2 नम्बर वार्डमा, 20 नम्बर वार्डमा राम्रो राम्रो पार्कहरू होला, तर 2 नम्बर वार्डको एउटा सानो कुनामा एउटा पार्कले जुन किसिमको काम गरेको थियो त्यो कार्यमा चाहिँ मैले चाहिँ के भन्दाखेरि भोलि तपाईँ हामी यो पदमा रह्यौँ, हामी रहन्छौँ पनि रहँदैनौँ पनि। अहिलेको हामीले त्यो भानु पार्कमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कर्मचारी चाहिँ 2जना राखेको छौँ। एकजनाले चाहिँ 8,000 पैसा तलब दिएर राखेको छौँ, एकजनाले 4,000 पैसा चाहिँ मेरो गोजीबाट चाहिँ दिएर हामी अहिले चाहिँ त्यहाँ चाहिँ टेम्पू सिटी सफारीहरूलाई हटाउनुको लागि राखेका छौँ। अब त्यो ठाउँमा चाहिँ अब एउटा आम्दानीको स्रोत बनाउने भनेर चाहिँ एउटा आम्दानीको स्रोत ताकि चाहिँ भोलि गएर त्यो बजेट चाहिँ हामी नआउँदाखेरि पनि चाहिँ त्यो धरानको चाहिँ भानु पार्क रहन्जेलसम्म चाहिँ त्यहाँ चाहिँ एउटा आम्दानीको स्रोत बनाउने भनेर सानो यत्रो सानो कामको लागि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ धरान उपमहानगरपालिकामा मैले आफूले पनि पहिले गरेको होइन, पहिले एकपल्ट धरान उपमहानगरपालिकालाई पनि चाहिँ एउटा पत्र दिउँ, यो चाहिँ अब कुन शाखामा पर्छ होइन, राजस्व शाखामा र प्रशासन शाखामा पर्छ। मैले पत्र चाहिँ लेखेर पठाउँदाखेरि चाहिँ पत्रको जवाब चाहिँ मलाई यसरी आयो है। त्यो चाहिँ के त भन्दाखेरि यो के विषयले यसरी आएको यो मैले बुझ्न सकेको छुइनँ। यहाँ चाहिँ के भन्दाखेरि चाहिँ श्री 2 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका सुनसरी विषय जानकारी सम्बन्धमा मैले पत्र पठाइसकेपछि चाहिँ यो चाहिँ तपाईँको 82/11/29 गते आएको। प्रस्तुत विषयमा त्यहाँ वडा कार्यालयको च नम्बर यति यति मिति 2082 11/10 गतेको प्राप्त सिफारिस पत्र अनुसार धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 मा रहेको भानु पार्कमा व्यवसाय सञ्चालनको लागि हिमाल राईले अनुमति माग भएको हुँदा यस कार्यालयको मिति 2082 11/28 गतेको निर्णय अनुसार उक्त पार्क रहेको स्थान सानो भएको कारण उक्त स्थानमा चाहिँ व्यवसाय सञ्चालन गर्न अनुमति दिने नमिल्ने बेहोरा चाहिँ जानकारी गराइन्छ भनेर यसरी चाहिँ पत्र चाहिँ मलाई चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ राजस्व शाखाबाट आयो। राजस्व शाखाबाट आउँदाखेरि यो बुझ्नुपर्ने जरुरी छ सबैले साथीहरूले है। राजस्व शाखाबाट यसरी आइसकेपछि मैले राजस्व शाखामा चाहिँ हामीले चाहिँ के अरे चाहिँ हाम्रो खगेन्द्र हाम्रो होइन, हाम्रो खगेन्द्र चाहिँ हाम्रो चाहिँ राजस्व शाखाको अधिकृत हाम्रो चाहिँ खगेन्द्र भाइलाई चाहिँ म यो कुरो राखेँ। राख्दाखेरि चाहिँ मेयर साहबले चाहिँ अब त्यहाँ चाहिँ नदिनु भनेर चाहिँ कुरो आयो। कुरो आउँदाखेरि दाइ अब के गर्ने भन्ने किसिमको कुरोहरू मलाई त्यो कुरो आइसकेपछि म छक्क परेँ। 2-4 दिन, 5-7 दिन, 10-15 दिन म आफ्नो कामले पनि अल्मलिएँ, विभिन्न कुरोहरू गरेँ। अनि गरिसकेपछि मैले फेरि पनि चाहिँ मैले सबैसँग बुझ्दाखेरि एउटा चाहिँ वडाले एउटा गर्नुपर्ने काम कर्तव्य अधिकारभित्र रहेको कुरोहरूलाई चाहिँ एउटा चाहिँ मान्यता दिने गरी चाहिँ जानुपर्ने ठाउँमा किन यस्तो आयो भनेर मैले पछि चाहिँ फेरि पनि चाहिँ मैले चाहिँ यो हाम्रो चाहिँ साथीभाइसँग कुराकानी गर्दाखेरि त्यो चाहिँ के अरे फेरि पनि एउटा पत्र चाहिँ पठाइदिउँ, अस्ति यस्तो किसिमको पत्र आइहाल्यो, एउटा पत्र चाहिँ एउटा चाहिँ अलिकति राम्रोसँगले चाहिँ पठाइदिँदाखेरि चाहिँ हामी कुरो गर्छौँ भन्ने खालको चाहिँ कुरो चाहिँ हाम्रो गणेश खतिवडा चाहिँ हाम्रो चाहिँ प्रशासन शाखाको गणेश खतिवडाज्यूले पनि त्यो कुरोहरू चाहिँ मैले चाहिँ सल्लाह लिएँ। मैले सल्लाह लिँदाखेरि चाहिँ मैले त्यहाँ चाहिँ मैले के भनेर पठाएँ भन्दाखेरि चाहिँ विषय चाहिँ सञ्चालन सम्बन्धमा यो चाहिँ 2082 12/12 गते ढिलो होला, तपाईँहरूले बुझ्नु जरुरत छ, मसँग सक्न आँटेँ। व्यवसाय सञ्चालन सम्बन्धमा यो पत्र पठाइसकेपछि मैले 12/12 चाहिँ मैले उपयुक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित भानुचोक परिसरमा रहेको भानु पार्कको खाली स्थानमा व्यवसाय सञ्चालनको लागि दिनुभएको निवेदनलाई आधार मानी यस 2 नम्बर वडा कार्यालयबाट स्थलगत अनुगमन गरी हेर्दा मदिरा बाहेकको सामान्य खाजा नास्ता बिक्री गर्ने व्यवसाय सञ्चालन गर्न दिँदा यातायात तथा फुटपाथलाई कुनै किसिमको चाहिँ असुविधा नहुने देखिएको, साथै व्यवसाय सञ्चालन र भानु पार्क समितिको बीचको आपसी समझदार र सहयोगमा उक्त भानु पार्कको सरसफाई, भानु पार्क अगाडिको स्थानको टेम्पू तथा सिटी सफारीको व्यवस्थापन साथै अन्य भानु पार्कसँग सम्बन्धित कार्यहरूमा चाहिँ सहजता हुने देखिएकोले तपाईँ श्री हिमाल राईलाई चाहिँ आजको मिति 82/12/12 गतेदेखि 2083 चैत मसान्तसम्मको लागि उक्त स्थानमा मदिरा बाहेक सामान्य प्रकृतिको खाजा नास्ता बिक्री गर्ने गरी व्यवसाय सञ्चालन गर्न अनुमति दिएको छ। साथै उक्त व्यवसाय सञ्चालन गर्दा भानु पार्क समितिसँगको समझदारीमा गर्नुहुन साथै दैनिक रूपमा बुझाउनु पर्ने पटेको कर धरान उपमहानगरपालिकाले बुझाउनु हुन समेत जानकारी गराएको छ भनेर हामीले चाहिँ त्यति बेला चाहिँ बोधार्थ श्री प्रशासन महाशाखा र श्री राजस्व चाहिँ महाशाखालाई चाहिँ हामीले पठाइसकेपछि हामीलाई त्यसपछि कुनै पनि त्यस्तो पत्र पनि आएन। जुन किसिमको चाहिँ अगाडिको पत्र आएको थियो त्यो पत्र नआइसकेपछि किन कतिपय कुरो के हुन्छ भने पत्रको पनि एउटा सम्मान हुन्छ, पत्रको पनि चाहिँ आधार हुन्छ। वडा कार्यालय भनेको एउटा त्यो चाहिँ नगरपालिकाको मार्फतको रहन्छ र त्यहाँ पनि काम कर्तव्य अधिकार हुन्छ। अब यसरी गरिसकेपछि त्यहाँ हामीले यही शुक्रबार, यो गत हप्ताको शुक्रबार हामीले बेलुका चाहिँ त्यहाँ चाहिँ सबै भानु पार्कको समितिहरू हामी चाहिँ सदस्यहरू भएर हामी सबैजना भएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ त्यो कफी दोकान र चाहिँ त्यो हमबर्गरको चाहिँ खाजा दोकान चाहिँ हामीले बनाइसकेपछि चाहिँ त्यसको 4 बजे 4:30 बजे चाहिँ नगर प्रहरीहरूलाई पठाइयो। नगर प्रहरीलाई पठाएर नगर प्रहरीले चाहिँ त्यहाँ चाहिँ उठाउने कामहरू गर्यो। त्यो चाहिँ मैले के बुझ्छु भन्दाखेरि मैले अघि 13 नम्बरको घटनालाई म हेर्दैछु। 13 नम्बरको घटना जे घट्यो त्यसले हामीलाई सिकाएको छ। 13 नम्बर वार्डको घटनाले फेरि पनि अर्को ठाउँमा त्यस्तो पऱ्यो भन्दैमा हामीले त्यही घटना घटाउनुपर्छ र त्यो अनुसारमा चाहिँ नगर प्रहरीलाई चाहिँ लगेर चाहिँ त्यो किसिमको परिस्थितिमा चाहिँ हामीले बनाएर जानुपर्छ भन्ने हाम्रो सोच बनिएन। आदेश आयो होला, आदेशअनुसार हाम्रो नगर प्रहरीले त्यो काम गर्यो। त्यो नगर प्रहरीले त्यो काम गर्नुभन्दा अगाडि फेरि पछि मैले 4:30 बजीतिर आइसकेपछि मैले सम्झाएर पठाएँ, यस्तो यस्तो हामी आइतबार आउँछौँ, आइतबार आउँछु भनिसकेपछि उनीहरू पनि गयो। तर राति बेलुका आएर कसले आदेश दियो? यो राति बेलुका आएर चाहिँ यो प्रकारको तरिकाले चाहिँ एउटा चाहिँ यो के भन्छ, यो शब्द कसरी मैले भने, वडाको अध्यक्षलाई जानकारी नगरिकन शुक्रबारको 4:30 बजे आएर त्यो कुरो गरिसकेपछि 9 बजे चाहिँ करिब आएर चाहिँ एउटा चाहिँ यो तरिकाले चाहिँ एउटा चाहिँ घटना घटाएर चाहिँ जानु भनेको यो कस्तो किसिमको चाहिँ यो स्थिति हुन्छ। नगर प्रहरीको गाडी आएको छ, राति गाडी आएर चाहिँ एउटा डाका शैलीले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ एउटा त्यहाँ राखेको एउटा सानो पत्ताहरू जस्तो चाहिँ उक्काएर लगेको छ। यो कसलाई चाहिँ जित्नुको लागि गर्न खोजेको यो के हो यो? यसलाई मध्यनजर गरेर चाहिँ 13 नम्बर वार्डको चाहिँ घटनालाई चाहिँ हामीले हेरेर चाहिँ हामी चाहिँ कार्य समिति र त्यहाँ चाहिँ वडा अध्यक्षहरूले चाहिँ गएर चाहिँ यो किसिमको किन काम गर्यो भनेर चाहिँ हामीले चाहिँ निवेदन शुद्ध दिएर चाहिँ गरेको भए नगर प्रहरीलाई लगेर राख्नु सक्ने स्थितिहरू हुन्थ्यो र कसले आदेश दिएको थियो त्यो अनुसारको काम गर्नुपर्ने स्थिति हुन्थ्यो। र यसमा मैले के भन्दाखेरि धैर्यता अप्नाएर त्यसपछि शुक्रबारदेखि यता धैर्यता अप्नाएर फेरि पनि मैले चाहिँ यो के हुँदैछ सम्झाबुझा गर्ने काम गर्ने, वडासँग चाहिँ एउटा चाहिँ गर्नुपर्ने आफ्नो काम कर्तव्य अधिकारभित्र रहेको कुरोहरूलाई चाहिँ यस्ता चाहिँ यस्तो किसिमको कहाँबाट भएर चाहिँ किन भएको छ अहिलेसम्म मैले चाहिँ पर्खेर बस्नु भनेको पनि सायद नराम्रो होइन जस्तो मलाई लाग्छ, होइन? धैर्यता अप्नाएर गर्नुपर्ने। र मैले चाहिँ बिचमा यो घटना घटिसकेपछि आज मैले सायद यो कुरो पनि देखाएको होला। मैले अहिलेसम्म नगर प्रहरीलाई एक शब्द बोलेको छु, अहिलेसम्म मैले किन गर्यो, किन यसरी गर्यो, हामीलाई किन चाहिँ आएर चाहिँ भनेनौ, हामी चाहिँ के हो, हामी चाहिँ त्यहाँको चाहिँ एउटा चाहिँ जनप्रतिनिधि, त्यहाँको वडा अध्यक्ष कमसेकम जानकारी गराउनुपर्छ भनेर पनि भनेको छुइनँ मैले, होइन? त्यसले गर्दाखेरि जहिले पनि जसले जे गर्छ फेरि त्यही गर्नुपर्ने, जसले जे गर्छ त्यही गर्नुपर्ने, पछार्नुपर्ने, जित्नुपर्ने, जितेर जानुपर्ने स्थितिको कामहरू चाहिँ म चाहिँ गर्नु नसक्ने स्थिति भएको हुनाले आज मैले कार्यपालिकाको बैठकमै मैले पार्टीसँग पनि यो कुरो राखेँ, मैले प्रवीण हाम्रो चाहिँ अध्यक्षज्यूहरूसँग कुरो राखेँ, यस्तो यो कुरो चाहिँ यहाँ चाहिँ आज चाहिँ मैले राख्नुपर्ने स्थिति भयो। मैले फेरि पनि त्यहाँ झगडा गरेर जाँदाखेरि जित हुन्थ्यो होला, हारिन्थ्यो होला, त्योभन्दा पनि चाहिँ यो कुरो चाहिँ बिचमा चाहिँ नआएको कारणले गर्दाखेरि मैले यो कुरो राखेँ। र यसमा अझ पनि म एउटा कुरो राख्न चाहन्छु, रिस र इखले कुनै पनि काम चल्दैन, होइन? रिस र इखले मान्छे आफै बिग्रिन्छ। र यहाँ चाहिँ त्यति बेला चाहिँ यो चाहिँ एउटा सन्देश हाम्रो चाहिँ प्रमुख हाम्रो कार्यवाहक मेयरज्यूले यहाँ चाहिँ यस्तो शब्द चाहिँ प्रहार गरेर चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ बोलेको कुरोहरू त्यहाँ चाहिँ के भइरहेछ, कसो भइरहेछ, त्यहाँ चाहिँ यस्तो किसिमको भएर चाहिँ त्यहाँ कुनी के कुनी के, त्यहाँ यस्तो भएछ तुरुन्त उठाउनु, कुनी के उठाउनु, साउन्ड यहाँबाट हराएको होला एकछिन। यो मैले सुनाउनु जरुर छ साथीहरू है।
त्यो अब हामीलाई नसोधी त्यो बनाएको त्यो जो जे छ त्यसलाई तुरन्त भत्काएर तपाईँले ल्याउने एक। दोस्रो अर्को के गर्ने भन्दाखेरि त्यो भानुचोकमा जहाँ जहाँ दोकान राखेछ, जे जे गरेको छ त्यो दोकान राख्नेहरूलाई नगरपालिकाले तोकेको दिएको कर लिने दिने काम गर्नु, त्योभन्दा फाल्टु कसैले नदिनु भनेर सबैलाई भन्ने, अरूले व्यापार गर्ने, नगरपालिकाले तोकेको कर तिर्ने।
अब यसरी तपाईँ के अरे कार्यालयभित्र बसेर त्यसरी बोल्ने होइन। अब रह्यो अर्को कुरो, मेयरज्यू मैले तपाईँलाई खोचेर कोदेर बोलेको होइन, तपाईँले त सबै काम सिधाइसक्नुभयो, सिधाइसकेपछि मात्रै यो चिज मैले राखेको मात्रै हो होइन। ताकि भोलि गएर तपाईँ हामीले त्यो किसिमको काम गरेर जाँदाखेरि सबैलाई असर पर्छ भन्ने हिसाब किताबले मैले यसलाई धैर्यता अप्नाएको हो होइन। र मैले एउटा कुरो 2 नम्बर वार्डमा सबै अध्यक्षले काम गर्नु आएको छ र मेरो आफ्नो 2 नम्बर वार्डको कुरो गर्नुहुन्छ भने त्यहाँ जाने कुन कुन महाशाखाको मान्छेहरू छ, को को साथीहरू छ, रमेश राईले के खाँदै रहेछ, रमेश राई चाहिँ कस्तो किसिमको मान्छे हो, रमेश राईले चाहिँ एउटा चाहिँ मरेको चाहिँ एउटा चाहिँ लासदेखि लिएर चाहिँ एउटा अपाङ्गदेखि लिएर चाहिँ एउटा चाहिँ बाटोमा चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ उसको चाहिँ घर पठाउने कुरोहरूदेखि लिएर चाहिँ एउटा शौचालयको एउटा सानो आम्दानीबाट शौचालय जुन हामीले अहिले सञ्चालन गरेको छौँ त्यो शौचालयमा पनि चाहिँ हामीले चाहिँ थोरै आम्दानी लिएर त्यो पैसाले चाहिँ एउटा चाहिँ कमसेकम अरू वार्डले त त्यस्तो आम्दानी छैन होला, कमसेकम मलाई त 20-25 हजार आम्दानी आउँछ त्यहाँबाट। त्यो पैसाले चाहिँ एउटा थोरै थोरै चाहिँ एउटा काम गरेर गएको कारणले गर्दाखेरि हामीले त्यस्तो किसिमको चाहिँ एउटा सबैलाई बसाउने उ गर्ने हरेक किसिमको एउटा चाहिँ 2 नम्बर वार्डमा चाहिँ तपाईँको चाहिँ एउटा सिस्टमबाट चाहिँ त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ एउटा चाहिँ परिचालन गर्नुपर्ने कुरोहरूदेखि त हरेक कुरोहरू कार्यहरू चाहिँ नगरपालिकासँग पनि चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काम गर्ने कामहरू अहिलेसम्म हामीले गरिरहेको छौँ।
खायो भन्छ, आइहाल्छ आइहाल्छ हौ।
कुनै पनि चाहिँ मेयरहरूसँग चाहिँ त्यस्तो किसिमको बाजेर जति बाँच्छौँ हामी यहीँ बाँच्छौँ, यहाँ हाम्रो यही थलोमा हाम्रो सबै कुरोहरू हुन्छ। त्यसले गर्दा म मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु है, यो जुन किसिमको काम हामीले सिस्टमबाट चाहिँ गरेको थियौँ, यो सिस्टमबाट गरेको कुरोहरूमा चाहिँ अहिले त्यो किसिमको स्थितिमा गएको हुँदाखेरि मैले यो कुरो राखेको छु सबैलाई, कार्य समितिको साथीहरूलाई। अब मेयरज्यूले आज भोलिमै यसको निर्णय गरेर त्यहाँ हेर्नुहोस्, त्यहाँ के छ, सानो सानो त्यहाँ चाहिँ एकदम सानो ठाउँ छ, कुनै के छ भनेर चाहिँ तपाईँले चाहिँ पत्र लेखेर पठाउनु भयो। त्यहाँ तपाईँ आउनु पनि हुन्न, त्यहाँ हेर्नु पनि हुन्न, सानो सानो कुरो तपाईँले हेरेर साध्य पनि हुँदैन क्या, साध्य पनि हुँदैन। त्यसको चाहिँ महाशाखा शाखाहरू छ, उसले हेरेर गर्नुपर्ने कुरोहरूमा, नगर प्रहरीले चाहिँ हेरेर गर्नुपर्ने कुरोहरूमा अहिले मैले अन्तिममा यही कुरो के राख्न चाहन्छु भने हामीले थुप्रैलाई त्यहाँ ठाउँहरू चाहिँ गरी खानुको लागि हामीले ठाउँ पनि दिएको छौँ, अपाङ्गहरूलाई पनि हामीले चाहिँ त्यहाँ ठाउँ दिएको छौँ, त्यहाँ केही गरेर खाओस्, बजार नबिग्रियोस्। अहिलेसम्म रमेश राईले कुनै पनि एकजना आफ्नो केटाहरू कुनै पनि चाहिँ त्यहाँ चाहिँ त्यस्ता हाम्रो चाहिँ घरभित्रको मान्छेहरूलाई चाहिँ त्यहाँ दिएर हामीले चाहिँ त्यहाँ चाहिँ कसैलाई त्यो किसिमको काम गरे। तर कतिपय कुरोहरू चाहिँ एउटा दिनुपर्ने र नदिनुपर्ने, बजार अस्तव्यस्तदेखि व्यवस्थापन गर्नुपर्ने कुरोको जिम्मेवारी वडा सरकारको पनि हुन्छ, त्यसमा नगर प्रहरीसँग जोडेर काम गर्नुपर्ने हुन्छ। अवस्था आयो भने चाहिँ मेयरसँग पनि जोडेर चाहिँ काम गर्नुपर्ने भएको हुँदाखेरि मैले यति कुरो राखेँ। यसमा चाहिँ म सम्पूर्णलाई यो कुरो राख्न चाहन्छु। यो कुरोहरू चाहिँ म आइतबारदेखि सोमबारदेखि मलाई कार्यपालिकाको साथीहरूले र मेयरज्यूले यो कुरोहरू चाहिँ त्यहाँ जे किसिमको चाहिँ एउटा चाहिँ दुईवटा एउटा चाहिँ रोजगारको लागि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आउने जानेहरूलाई चाहिँ बसेर खानुको लागि चाहिँ त्यो कार्य गरेको हुँदाखेरि त्यसलाई अन्यथा केही पनि छैन, यो कुरो पारित होस् भनेर चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
खाएको चाहिँ सुन न त, खाएको चाहिँ नदिनु ल, तपाईँ तिनजना मात्र दिनुहोस्।
धन्यवाद।